आज हामी युनिट 5मा छौँ, बिबिएस फर्स्ट इयरको English unit 5 business writing भन्ने छ युनिट 5को नाम। र यसमा हामीले completely question number 6, question number 7 र क्वेसन नम्बर 8मा सोध्ने क्वेसन गर्छौँ है। क्वेसन नम्बर 7मा जहिले पनि हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ, क्वेसन नम्बर 8मा जहिले पनि हामीलाई 10 मार्क्सको क्वेसन सोध्छ। So now we are going to talk and discuss about the question number 5 and question number 10 है। How we are going to deal with the particular questions भन्ने कुरा चाहिँ हामी यहाँनिर सिक्न गइरहेको छौँ है। अब यो क्वेसन नम्बर 5मा जुन क्वेसन नम्बर 7मा 5 मार्क्सको क्वेसन सोध्छ, यहाँबाट के के क्वेसन सोध्छ? Instruction, media, stories, news, report, notice, यी कुराहरू चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई सोध्न सक्छ फाइनल एक्जामिनेसनमा। यो कुरा हेर्नु होला है। अनि 10 मार्क्समा क्वेसन नम्बर 8मा चाहिँ हामीलाई के के कुरा सोध्छ? Memo, press release, articles, advertisement र ब्राउसर राइटिङ भन्छ। यति कुरा चाहिँ यहाँबाट हामीलाई सोध्छ। यो कुरा हामीले के गर्नु पर्यो त भन्दाखेरि पढ्नुपर्छ यो च्याप्टर 5मा। च्याप्टर 5बाट हामीलाई फाइनल एक्जामिनेसनमा कति मार्क्सको क्वेसन सोध्ने रहेछ? 15 मार्क्सको क्वेसन। क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 7मा 5 मार्क्सको क्वेसन आउँछ, क्वेसन नम्बर 8मा चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। So now we are going to deal with question number 5। Question number जुन हामीलाई चाहिँ 5 मार्क्समा सोध्ने, क्वेसन नम्बर 7मा सोध्ने 5 मार्क्सको क्वेसनलाई कसरी डिल गर्ने भन्ने कुरा सिक्दैछौँ है। त्योभन्दा अगाडि हामीले राइटिङ प्रोसेसको बारेमा थोरै अलिकति बुझौँ। What is business writing, कसरी लेख्न पर्छ, के के कुराहरू चाहिन्छ भनेर हेरौँ। बिजनेस राइटिङ भनेको चाहिँ कम्युनिकेसन गर्ने एउटा प्रोफेसनल सिस्टम हो, जहाँ हामीले कसैलाई केही कुरा पर्टिकुलर वेमा लेख्दाखेरि, प्रेजेन्ट गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि अर्गनाइजेसनल सेटिङमा डिजाइन गरेर इन्फर्मेसनहरू क्लियरली, एकुरेटली अरू माझमा पुर्याउँछौँ भने त्यसलाई हामीले के भन्छौँ? बिजनेस राइटिङ भन्छौँ। बिजनेस राइटिङ जहिले पनि सिस्टमेटिक स्ट्रक्चर र पर्टिकुलर वेमा अर्गनाइज गरिएको फर्मेटमा हुन्छ। यसले जहिले पनि स्पेसिफिक चिजलाई अचिभ गर्नको लागि र फाइनेन्सियल प्रपोजहरू र बिजनेस प्रपोजहरूलाई डिस्क्लोज गर्नको लागि बिजनेस राइटिङको एकदम धेरै हेल्पफुल हुन्छ। र बिजनेस राइटिङ भन्ने बित्तिकै कुनै पनि बिजनेस अर्गनाइजेसनमा हामी काम गरिरहँदाखेरि त्यो बिजनेस अर्गनाइजेसनले अरू बिजनेस अर्गनाइजेसनसँग डिल गर्दाखेरि जहिले पनि रुल्स, रेगुलेसन, स्ट्यान्डर्ड मेन्टेन गरेर कम्युनिकेसन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो साथीसँग, तपाईँले आफ्नो बिलभडसँग कुराकानी गर्नु र बिजनेस कन्टेक्समा कुरा गर्नु is totally and drastically difference. So that's why business writing हामीले पढ्नुपर्छ। जुन राइटिङ हाम्रो सिस्टमेटिकल्ली के गर्छौँ त भन्दाखेरि सिक्छौँ, सिस्टमेटिकल्ली कुराकानी गर्छौँ, त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि it is known as the business writing. र यसलाई नै हामीले क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8मा सोध्ने जति पनि क्वेसन्सहरू छ त्यसलाई डिल गर्नेवाला छौँ है। So these are the particular area that we are going to deal with the so particular questions in upcoming our classes. Okay, so कुनै पनि राइटिङलाई लेखिरहँदा हामीले कसरी सल्भ गर्ने त भन्दा फर्स्टमा प्री राइटिङ गर्छौँ। तपाईँले केही कुरा लेख्नुभन्दा अगाडि तपाईँले पहिला सोच्न पर्यो। तपाईँलाई के भन्यो त क्वेसनले भन्दाखेरि write instructions to insert the SIM card into your mobile phone. तपाईँको मोबाइल फोनमा चाहिँ के गर्नको लागि भन्दाखेरि तपाईँले मोबाइल फोन इन्सर्ट गर्नको लागि, मोबाइल फोनमा सिम कार्ड इन्सर्ट गर्नको लागि एउटा प्रोपर जति पनि इन्स्ट्रक्सन छ त्यो प्रोपर इन्स्ट्रक्सन लेख्न पर्यो भनेर भन्छ है। पर्टिकुलर इन्स्ट्रक्सन लेख्न पर्यो भन्छ। हो, त्यो पर्टिकुलर जुन इन्स्ट्रक्सन लेख्नुहुन्छ नि, जुन प्रोसेस छ नि, त्यो प्रोसेसलाई हामीले के भनिन्छ त भन्दाखेरि प्री राइटिङ। कसरी लेख्ने, कस्तो गर्ने भनेर जुन तपाईँले सोच्नुहुन्छ नि दिमागमा, ओके सबैभन्दा सुरुमा मोबाइल फोन अन गर्नु पर्यो होला, डायल गर्नु पर्यो होला, पिनकोड हाल्नु पर्यो होला, त्यस पछाडि 16 डिजिटको जुन नम्बर हुन्छ त्यो नम्बर हाल्नु पर्यो होला, अनि त्यस पछाडि हामीले त्यो तरिकाले गर्ने भनेर तपाईँले जुन एउटा प्लान बनाउनुहुन्छ, टेन्टेटिभ आइडियाज निकाल्नुहुन्छ, सो त्यो आइडियाजलाई हामीले भनिन्छ प्री राइटिङ। अब ड्राफ्टिङ गर्नु पर्यो, तपाईँले सोचेर मात्र भएन, सोचेको कुरालाई रफली अलिकति के गर्ने त भन्दाखेरि अर्गनाइज फर्मेटमा लेख्ने। अनि ड्राफ्टिङ गरेर मात्र त काम लागेन नि त, के गर्नु पर्यो? रिभाइजिङ गर्नु पर्यो। मैले लेखेको आइडिया लजिकल वेमा छ कि छैन, होइन, is this the correct way, am I going to write भन्ने कुरा तपाईँले क्वेसन गर्नु पर्यो, एडिटिङ गर्नु पर्यो, प्रुफ रिडिङ गर्नु पर्यो, लास्टमा हामी पब्लिसिङ गरिदिन्छौँ अथवा सेन्डिङ गरिदिन्छौँ है लेखिसके पछाडि। यो भनेको पर्टिकुलर जेनरल आइडिया कुनै पनि टपिकलाई डिल गर्दा कसरी गर्ने भन्नेको कारणले यो हामीले बिजनेस राइटिङ के हो भनेर सोचेको है, लेखेको, यो विषयवस्तुमा हामीले डिल गरेको, अरू केही पनि होइन। यसमा तपाईँले एक्जाममा सोध्दैन what is business writing भनेर, what is the steps of business writing भनेर सोध्दैन। कहिलेकाहीँ सोध्न सक्ला how to write effective way भनेर सोध्न सक्ला। इफेक्टिभ वेमा कसरी लेख्ने भन्दाखेरि यही कुरा हेर्नु पर्यो।
प्रि राइटिङ गर्नु पर्यो, ब्रेन स्टर्मिङ गर्नु पर्यो, डेटा कलेक्सन गर्नु पर्यो, अनि टपिकको बारेमा एक्सप्लेनेसन गर्नु पर्यो, एक्जाम्पल दिन पर्यो, प्रुफ रिडिङ गर्नु पर्यो, लास्टमा पब्लिसिङ गर्नु पर्यो भनेर लेख्नु पर्यो। हो, त्यो चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। तर मोस्ट अफ the हामीलाई यो च्याप्टर 5मा क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8मा सोध्ने टपिकहरू चाहिँ अरू नै हुन् है। ल, अब जाउँ हामी how to write in clear way। यो चाहिँ एक्जाममा सोध्न सक्छ तपाईँहरूलाई, याद गर्नु होला, ठिक छ। कसरी क्लियर वेमा लेख्ने भन्दाखेरि युज सिम्पल एभ्रिडे ल्याङ्ग्वेज। तपाईँले सिम्पल रूपमा एभ्रिडे जे जे ल्याङ्ग्वेज युज गर्नुहुन्छ त्यो लेख्न पर्यो, ठिक छ। किप सेन्टेन्स सर्ट, सर्टमा लेख्न पर्यो। युज एक्टिभ भोइस, हामीले धेरै जसोमा प्यासिभ भोइस युज गरिरहेको हुन्छौँ, एक्टिभ भोइस युज गर्नु पर्यो। जस्तो the manager approve the plan, not the plan was approved by manager भनेर लेख्न मिलेन। The manager approve the plan भनेर लेख्न पर्यो। बी स्पेसिफिक, टपिकसँग एक्ज्याक्ट भएर लेख्न पर्यो। अर्गनाइज आइडियाज लोजिकल्ली। तपाईँलाई क्वेसनले भनेको छ write the cause and effect of climate change in the context of Nepal। नेपालको कन्टेक्समा क्लाइमेट चेन्जको इफेक्ट के पर्छ त्यसको विशेषमा लेख भनेर तपाईँलाई क्वेसनले दिएको छ भने so use the logical way that you are going to deal with the specific topic. That means what are the causes, सबैभन्दा सुरुमा त कज हेर्न पर्यो, त्यसको इफेक्ट के पर्छ हेर्नु पर्यो, अनि सल्युसन हेर्नु पर्यो नि त, स्टेप बाई स्टेप हुनुपर्छ भन्छ। Organize idea logically, use headings, bullet पोइन्ट्सहरू use गर्नु पर्यो। अभोइड अननेसेसरी वर्डहरू, अननेसेसरी वर्डहरू, जार्गन, भेग, एकदम धेरै काम नलाग्ने वर्डहरू छन् भने त्यसलाई अभोइड गर्नु पर्यो भनेर भन्छ है। सो यो भनेको के हो, क्लियर वेमा कसरी डिल गर्ने, क्लियर वेमा कसरी लेख्ने भन्ने प्रोसेसलाई हामीले के भन्दो रहेछौँ, यसलाई भन्दो रहेछौँ how to write in clear way भन्ने है। अर्को छ हाम्रो प्रिन्सिपल अफ इफेक्टिभ राइटिङ। यो पढ्दैन, यो छोडिदिउँ। यो मैले जस्ट तपाईँहरूलाई पढ्नुहुन्छ भनेदेखि थोरै टाइम निकालेर हेर्नु होला भनेर मैले पिडिएफमा राखिदिएको मात्रै यो फाइलमा है। After finish this topic, particular topic, I will send this PDF है। म यो तपाईँलाई पठाइदिन्छु र तपाईँहरूले यसो हेर्नु होला, यो खासै इम्पोर्टेन्ट छैन, ठिक छ। सो अब हामी जान लागेको चाहिँ पार्ट ए 5 मार्क्सको क्वेसन, क्वेसन नम्बरमा 7मा सोध्ने क्वेसन डिल गर्दैछौँ। यसमा तपाईँले 5वटा क्वेसन पढ्नुपर्छ, 5वटा टपिक, इन्स्ट्रक्सन, मिडिया रिपोर्ट अनि आर्टिकल्स, नोटिसहरू पढ्नुपर्छ। त्यो मध्ये कुनै एउटा सोध्ने है। इन्स्ट्रक्सनको कुरा गरौँ हामी। इन्स्ट्रक्सन भनेको कुनै पनि कुरा गर्नको लागि तपाईँले step by step guidance provide गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई इन्स्ट्रक्सन भनिन्छ। जस्तो तपाईँले घरमा चिया कसरी पकाउने भनेर कसैले सोध्यो भने त्यो स्टेप बाई स्टेप जुन प्रोसेस भन्नुहुन्छ नि त्यसलाई इन्स्ट्रक्सन भनिन्छ क्या। कुनै पनि व्यक्तिले तपाईँलाई कुनै पनि काम गर्नको लागि, स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि स्टेप बाई स्टेप लजिकल आइडियाजहरू, लजिकल वेहरू प्रोभाइड गर्दैछ भने त्यसलाई भनिन्छ के भन्दा इन्स्ट्रक्सन है। गाइडेन्स हो, स्टेप बाई स्टेप गाइडेन्स। जस्तो मानौ तपाईँले एउटा प्रिन्टर कसरी खोल्ने, तपाईँले सिम कार्ड कसरी इन्सर्ट गर्ने मोबाइलमा, तपाईँले रिचार्ज कसरी गर्ने, तपाईँले चाहिँ मानौ एमएस वर्ड कसरी खोल्ने कम्प्युटरमा, यस्तो प्रकृतिको क्वेसन आइदिएला है। तपाईँले चिया पकाउनु पर्यो भने कसरी प्रोसेस गर्ने हो, यस्तै प्रकृतिका जति पनि स्टेप बाई स्टेप गाइडेन्सहरू छन् जसले गर्दा रिडरलाई हेर्नको लागि, बुझ्नको लागि, अन्डरस्ट्यान्डिङ गर्नको लागि सजिलो हुन्छ, त्यसलाई के भन्दो रहेछौँ त भन्दाखेरि इन्स्ट्रक्सन भन्दो रहेछौँ है। Instructions provide clear step by step guidance to help the reader perform a task and understand the process. Process understand गर्नको लागि, टास्क पर्फर्मेन्स गर्नको लागि, स्टेप बाई स्टेप गाइडेन्सहरू प्रोभाइड गर्नको लागि हामीले जति पनि क्लियर इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छौँ त्यसलाई के भन्दो रहेछौँ, इन्स्ट्रक्सन भन्दो रहेछौँ है। जस्तो क्यारेक्टरिस्टिक्स अफ इन्स्ट्रक्सन, इन्स्ट्रक्सनको क्यारेक्टरिस्टिक्स के हो भन्दा क्लियर एन्ड डाइरेक्ट ल्याङ्ग्वेजमा हुन्छ, ठिक छ। तपाईँलाई क्वेसनले जे दिएको छ त्यसलाई बुलेट पोइन्टमा लेख्नुहुन्छ, त्यही भएर यो क्लियर एन्ड डाइरेक्ट ल्याङ्ग्वेज हुन्छ। सिक्वेन्सियल लोजिकल स्टेपमा हुन्छ। सिक्वेन्सियल्स अथवा लोजिकल स्टेप्स भनेको मतलब चाहिँ हरेक कुरा लोजिकल वेमा लेख्नुपर्छ। एक्सन ओरिएन्टेड हुन्छ। भर्बहरू जस्तो प्रेस, क्लिक, ओपन, वेट यस्तो प्रकृतिको भर्बहरू युज गर्नुहुन्छ तपाईँले action oriented. Each steps cover one action only भन्छ, भनेको हरेक स्टेपमा लजिकल वेमा गरिसकेपछि एउटा स्टेपमा एउटा काम गरेको तपाईँले लेख्नुपर्छ। Many include visual diagrams and example. धेरै जसोमा हामीले भिजुअल डायग्राम्सहरू इन्क्लुड गर्न सक्छौँ, तर एक्जाममा भिजुअल डायग्राम्स इन्क्लुड गर्नु पर्दैन। तपाईँहरूले जस्ट के गर्नु पर्यो त भन्दाखेरि स्टेप बाई स्टेप लेख्नु मात्रै पर्यो भनेर भन्छ यसमा चाहिँ है। सो एक्जाम्पलको लागि मैले एउटा क्वेसन राखेको छु। तपाईँलाई क्वेसनले भन्यो how to reset your printer, office printer भनेर क्वेसन सोध्यो अरे तपाईँले है। राइट, ठिक छ, write step by step, step by write instruction, एउटा इन्स्ट्रक्सन लेख, ठिक छ। ओके, तपाईँले क्वेसनले के भन्यो, how to reset your printer, office printer, write instruction. Question यस्तो सोध्यो, तपाईँको अफिसको प्रिन्टरलाई कसरी रिसेट गर्ने भनेर चाहिँ क्वेसन सोध्यो भने तपाईँको के हुनु पर्यो भन्दाखेरि अब सबैभन्दा सुरुमा स्टेप के स्टेप बिर्सिनु भएन तपाईँले। स्टेपमा सबैभन्दा सुरुमा के गर्नुहुन्छ तपाईँले? फर्स्ट स्टेपमा turn off the printer using the power button. तपाईँले अब रिसेट गर्नु पर्यो भन्दा पहिला अन भएको प्रिन्टरलाई अफ गर्नु पर्यो, होइन? So turn off the printer using power button. Power बटनलाई use गरेर प्रिन्टरलाई अफ गरिदिने। Unplug the printer from the power source. अब के गर्ने? प्लग निकालिदिने, जहाँबाट जुन एउटा सोर्सेस आइरहेको छ, पावर आइरहेको छ, त्यो पावरलाई के गरिदिने? निकालिदिने है। Unplug the printer from the power sources. Wait for 60 second, 60 सेकेन्डसम्म weight गर्ने। Plug the printer back in and turn it on भन्छ है। के गर्ने त भन्दाखेरि त्यो प्रिन्टरलाई फेरि अब के गर्ने? प्लग निकालिदिने, होइन? प्लग जुन निकालेको थियो त्यसलाई जोड्ने, जोडिसके पछाडि अब टर्न अन गर्ने, खोल्ने, अनि test the printer by printing a sample page. यो भनेको स्टेप बाई स्टेप। तपाईँको स्टेप फरक होला, तपाईँले बुझे अनुसारको स्टेप लेख्नुहुन्छ नि त, हरेकको स्टेप फरक हुन्छ, तर एक्ज्याक्ट स्टेप चाहिँ आउनु पर्यो है। फेरि यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर थाहा चाहिँ हुनु पर्यो। अर्को इक्जाम्पलको लागि मैले लेखेँ how to install MS Word on Windows. विन्डोजमा तपाईँले एमएस वर्ड कसरी इन्स्टल गर्ने क्वेसन सोध्यो अरे कि तपाईँलाई, write instruction to install MS Word on Windows भनेर भन्यो अरे क्वेसन। सपोज तपाईँको फाइनल एक्जाममा यही क्वेसन आयो। अब कसरी लेख्ने? Go to the official Microsoft Office, sign in your Microsoft Gmail account, click install button, download and setup the file, होइन? Open the download setup file अनि follow the screen instruction, click and close the installation, finish. त्यस पछाडि press window key plus R, type WinWord and press the enter button to open MS भनेर भन्छ, एमएस वर्ड। यो के भनेको? इन्स्टल गर्ने प्रोसेस यो भयो। तपाईँले क्वेसनले के भन्देला? तपाईँलाई क्वेसनले भन्देला कसरी तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ एमएस वर्ड खोल्नुहुन्छ भन्यो भने स्टेप फरक पर्दैन त। अब एमएस वर्ड खोल्ने स्टेप त अलिक फरक पर्थ्यो। जस्तै अब कसरी खोल्ने भन्दाखेरि चाहिँ सो मैले फर्स्टमा लेखेँ press Windows plus R, ठिक छ। त्यस पछाडि टाइप विनवर्ड भनेर टाइप गर्नु पर्यो है। त्यस पछाडि क्लिक रन। अब के आउँछ? रनमा क्लिक गरिसके पछाडि ओपन न्यू ट्याब, सक्यो, यति हो खोल्ने, होइन? अनि तपाईँले म्यानुअली टाइप गर्नु, कसैले यो प्रकृतिको प्रोसेस लेख्ला, कसैले के भन्ला भन्दाखेरि चाहिँ टाइप एमएस वर्ड, त्यस पछाडि तपाईँको चाहिँ क्लिक अन एमएस वर्ड, त्यस पछाडि तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ अनि क्लिक अन न्यू विन्डो, यसरी पनि भन्न सक्छन् है। हामीले जसरी बुझेको छौँ त्योभन्दा बुझ्ने एउटा म्यानुअल प्रोसेस हुन्छ, अर्को सर्टकट कीहरू हुन सक्लान्, जसरी पनि हामीले लेख्न सक्छौँ है यसलाई चाहिँ। तर लजिकल वे चाहिँ फेरि फलो गर्नु पर्यो तपाईँले है। जस्तो press the window plus R, type WinWord, click run, open new tab. मैले यो चारवटा स्टेपमा सकिदिएँ है। अब यसरी चाहिँ खोलिन्छ भनेर मैले चारवटा म्यानुअल स्टेप्सहरू लेखिदिएँ। यसरी पनि त गर्न सकियो है। एक्जाममा पनि क्वेसन सोध्न सक्छ, त्यो कुरा चाहिँ हेर्नु पर्यो। प्र्याक्टिस क्वेसनको लागि तपाईँलाई मैले तिनवटा क्वेसन राखिदिएको छु। Write step by step instruction for creating a Gmail account. तपाईँले जिमेल अकाउन्ट क्रिएट गर्नको लागि स्टेप बाई स्टेप कसरी गर्न सकिन्छ यो गर्नु होला। अर्को दुई नम्बरको क्वेसनमा write a clear instruction for withdrawing money from a ATM. एटिएमबाट तपाईँले मनी कसरी निकाल्न सक्नुहुन्छ पैसा, त्यसको पनि इन्स्ट्रक्सन लेख्नु होला step by step. Write instruction for how to open a new Word document and save it. तपाईँले नयाँ डकुमेन्ट कसरी ओपन गर्न सक्नुहुन्छ र त्यसलाई सेभ कसरी गर्न सकिन्छ। यो तिनवटा तपाईँहरूले भोलि क्लासेस आउनुभन्दा अगाडि सबैजनाले गरेर मलाई पठाउनु पर्यो है। यो कुरा बिर्सिनु भएन नि फेरि, सबैजनाले मलाई यो गरेर पठाउनु पर्यो है, अरू कुरा थाहा भएन मलाई, ठिक छ। आज धेरैजनाले पठाउनु भएको छैन, भोलिमा चाहिँ मलाई यो तिनवटा क्वेसन्सको एन्सर चाहियो। अब अरू एउटा आउँछ भने पछाडि गर्दै जान्छौँ। यो तिनवटा क्वेसनको एन्सर चाहिँ बिर्सिनु भएन, सबैले यसलाई स्क्रिनसट लिएर आफ्नो मोबाइल फोनमा सेभ गरिहाल्ने, ठिक छ, नहराओस् ताकि। ल अर्को टपिक छ, यहाँ कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त इन्स्ट्रक्सनमा। योभन्दा अगाडि 2081 को रिएक्जाममा इन्स्ट्रक्सन लेख्न सोधेको थियो तपाईँहरूलाई, केही क्वेसन छ यसमा? इन्स्ट्रक्सनमा केही क्वेसन छ कि छैन? Do you have any questions? A para प्यारीहरू, at least message type गरौँ कि छैन भनेदेखि छ भने म होइन, मलाई लाग्छ तपाईँहरूले यहाँसम्म केही पनि छैन, कसैले केही।
खै आउँछ।
ओके ल हामी अर्को टपिकमा जाउँ है। ओके मिडिया स्टोरी भन्ने छ अर्को टपिक। ल मिडिया स्टोरी, तपाईँले फेसबुक पोस्ट धेरै देख्नुहुन्छ राइट?
फेसबुक पोस्टहरू हाल्नुहुन्छ कि हाल्नुहुन्न? हाल्नुहुन्छ होइन? तर फेसबुक पोस्टहरू एउटा न्यारेटिभ ढङ्गबाट कि जो तपाईँको अडियन्स छ, अडियन्सलाई एनालाइज गरेर तपाईँले क्राफ्टेड एउटा लेखेको लेख हुन्छ नि, लेख जुन हामीले पोस्ट गर्छौँ त्यसलाई के भनिन्छ? मिडिया स्टोरी भनिन्छ। मिडिया स्टोरी भनेको चाहिँ जहिले पनि तपाईँको आफ्नो पर्सनल अचिभमेन्ट, कम्पनीको अचिभमेन्टको बारेमा, कुनै एउटा इभेन्टको बारेमा हामीले त्यसको पुरै डिस्क्राइब गरेर लेखिने एउटा लेखलाई मिडिया स्टोरी भनिन्छ। जस्तो तपाईँ मानौँ एनडी गुरु प्लेटफर्मले चाहिँ यो एउटा प्रोग्राममा sustainable development of the Nepal, नेपालको कन्टेक्समा सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम 2026मा अवार्ड जित्यो अरे ल एनडी गुरु प्लेटफर्मले, एनडी गुरु प्लेटफर्मका स्टुडेन्ट्सले। अब के गर्छ त एनडी गुरु प्लेटफर्मले एउटा मिडिया स्टोरी लेख्छ। भनेको मतलब चाहिँ अब एनडी गुरु प्लेटफर्मले यो यो टाइटलमा यति यति गर्दै यस्तो भएको थियो र यो शीर्षकमा चाहिँ यसरी के गर्यो त उसले भन्दाखेरि चाहिँ जित्यो भनेर हामीले जुन लेख्छौँ नि, हो त्यो लेखेर पोस्ट गर्ने तरिकालाई हामीले मिडिया स्टोरी भनिन्छ। कुनै इभेन्टको बारेमा हुनसक्छ है, कुनै अचिभमेन्टको बारेमा हुनसक्छ, त्यसलाई हाइलाइट गरेर हामीले जुन अडियन्स अनुसारलाई चाहिँ जो अडियन्स छ हाम्रो अडियन्सलाई इङ्गेज गराउन लेखिने स्टोरीलाई मिडिया स्टोरी भनिन्छ। ठिक छ। अब यहाँ हेर्नुहोस् है, म फेरि भन्दैछु, तपाईँलाई गाह्रो होला, ठिक छ, मजाले सुन्न पर्यो, ध्यान कतै पनि दिनु भएन, एकछिन ध्यानलाई कतै नराख्नुहोस् ल। मिडिया स्टोरी भनेको के हो म फेरि भन्दैछु। तपाईँहरू फेसबुक पोस्ट हेर्नुहुन्छ होइन, फेसबुक पोस्ट कहिलेकाहीँ लेख्नु पनि हुन्छ। अब त्यो फेसबुक पोस्ट भनेको क्याजुअल कन्भर्सेसनको लागि हामीले यत्तिकै ऱ्यान्डमली पोस्ट गर्छौँ, के छ हो म त यता घुम्न गएँ भनेर फोटो मात्रै हालिरहेको हुन्छौँ नि त हामीले प्रायः जसो, त्यही कुरा मात्रै थाहा छ हामीलाई। तर खासमा मिडिया स्टोरी भनेको चाहिँ के हो भन्दा आफ्नो अचिभमेन्ट पनि हुनसक्छ, कम्पनीको अचिभमेन्ट पनि हुनसक्छ होइन, what ever के कम्पनीको अचिभमेन्ट पनि हुनसक्छ, आफ्नो अचिभमेन्ट पनि हुनसक्छ। अनि एउटा कि तपाईँको एउटा इभेन्ट हुन्छ कि, इभेन्ट भनेको त बुझ्नुहुन्छ नि, कुनै एउटा प्रोग्राम हुनसक्ला, कुनै एउटा तपाईँको एउटा मेमोरेबल पल हुनसक्ला, मेमोरेबल एउटा अचिभमेन्ट हुनसक्ला, तपाईँले केही कुरा चाहिँ प्रोजेक्टहरू गर्नुभएको हुनसक्ला। हो त्यस्तो विषयवस्तुमा तपाईँले एउटा लेख के एउटा पोस्ट क्रिएट गर्नुहुन्छ, त्यसमा तपाईँले के गर्नुहुन्छ, न्यारेटिभ हुन्छ। न्यारेटिभ भनेको मतलब एक्ज्याक्टली जो अडियन्स छ अडियन्सलाई तपाईँले डाइरेक्टली लेखिदिनुहुन्छ भने त्यसलाई के भनिन्छ त भन्दा मिडिया स्टोरी भनिन्छ क्या है। यसमा चाहिँ हामीले फ्याक्ट कुरा लेख्छौँ, ठिक छ। भनेको मतलब पढ्ने मान्छेलाई एक्ज्याक्टली यो हो भनेर भन्छौँ, त्यस पछाडि उसलाई के गर्छौँ त पढ्नको लागि इन्ट्रेस्ट क्रिएट गर्छौँ, ठिक छ। अनि रिडर जो पढिरहेको मान्छे हुन्छ उसलाई इन्सपायर पनि गर्छौँ है। एनडी गुरु प्लेटफर्मले यस्तो यस्तो काम गरेको थियो जसले गर्दाखेरि धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ यस्तो यस्तो काम गरे र एनडी गुरु प्लेटफर्मले देशका लागि पनि यस्तो गर्यो, स्टुडेन्टको लागि पनि यस्तो गर्यो भनेर जुन हामीले एउटा इनिसिएटिभ लिन्छौँ नि, हो त्यो इनिसिएटिभलाई हामीले इन्सपायर गरेको। पढ्ने मान्छे तपाईँलाई पनि त ओहो ल ठिक छ एनडी गुरु प्लेटफर्ममा जोइन गरेपछि त यस्तो हुँदो रहेछ, तपाईँलाई पनि एउटा के भयो इन्सपायर भयो अब है। जब तपाईँलाई के भयो त भन्दाखेरि इन्सपायर गर्नु भनेको रिडरलाई इन्सपायर गर्नु भनेको लेख्नु भयो, इन्ट्रेस्ट दिलाउनु, अनि जे फ्याक्ट छ त्यो कुरा लेख्ने कामलाई हामीले मिडिया स्टोरी भन्छौँ, ठिक छ। अब मिडिया स्टोरी अहिलेसम्म सोधेको छैन, मलाई लाग्छ इन्स्ट्रक्सन, न्युज आर्टिकल्स र नोटिस मध्ये सोध्न सक्छ, त्यही पनि यसलाई चाहिँ हेर्नु होला, प्र्याक्टिस नै गर्नुपर्छ। जस्तो Characteristics of media story, media स्टोरीको characteristics के हो त भनेर हामी हेरौँ। Engaging, narrative driven and story like है, जे कुरा फ्याक्ट छ त्यो कुरा भन्छौँ हामीले। Focus on human interest and social impact, सोसाइटीमा इम्प्याक्ट गर्ने गरी र मान्छेको इन्ट्रेस्ट केमा छ भनेर हामीले त्यो कुरा बुझाउनको लागि लेख्ने हो यो। Include quotes, testimonials from the key peoples, जो व्यक्तिहरूले अचिभमेन्ट गरेको छन् उनीहरूले के भने त, what people से भनेर हामीले त्यो टेस्टिमोनियल्सहरू राख्छौँ नि। ओहो, this is the very interesting program, this is conducted by ND Guru platform and I am very satisfied and I have learn so many things from this program भनेर कसैले भन्छ भनेदेखि चाहिँ त्यसलाई भनिन्छ के टेस्टिमोनियल्सहरू, कोट्सहरू, कसैले भनेको भनाइलाई जस्ताको तस्तै हामी राखिदिन्छौँ है, त्यो कुराहरू हामीले राख्नु पऱ्यो। अर्को थाइलोइड भनेको मतलब चाहिँ पोलिस्ड गर्ने, राम्रो बनाउने, ठिक छ। Tailored to the targeted audience interest, ठिक छ, अडियन्सहरूलाई इन्ट्रेस्ट बनाउने, इङ्गेज बनाउने। Combine the factual information with the emotional appeal, अब इन्फर्मेसनहरू प्रोभाइड गर्ने जसले गर्दा फ्याक्ट इन्फर्मेसनहरू प्रोभाइड गरिसके पछाडि पढ्ने मान्छेहरूलाई के गर्छ, इन्ट्रेस्ट जागेर जान्छ भन्छ। एक्जाम्पलको लागि मैले के गरेँ त भन्दाखेरि मैले यहीँनिर राखिदिएको छु, एउटा लोकल स्टार्टअपको कुरा राखिदिएको छु है। So local startup eco friendly packaging wins award Green Pack Solution, a local startup Green Pack Solution भन्ने एउटा जुन छ लोकल स्टार्टअप छ, उसले चाहिँ इको फ्रेन्डली प्याकेजमा चाहिँ के अवार्ड जो जित्यो त भन्दाखेरि ग्रिन प्याक सल्युसन भन्ने अवार्ड उसले जित्यो है, ठिक छ। Local startup won the 25 sustainability award for biodegradable packaging.
बायोडिग्रेडेबल प्याकेजिङ भन्ने ग्रिन प्याक सल्युसन भन्ने जुन लोकल स्टार्टअप कम्पनी छ, त्यो कम्पनीले चाहिँ के गर्यो त भन्दा हामीले जति पनि इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टलाई चाहिँ हानिकारक पार्नु हुँदैन, इन्भाइरोमेन्टलाई चाहिँ तपाईँको चाहिँ डिसम्यानेजमेन्ट गर्नु हुँदैन भनेर एउटा लेख लेखेको थियो। जुन लेख लेख्यो हो, त्यो लेखलाई चाहिँ के गर्यो त भन्दाखेरि अवार्ड पायो अरे। त्यो विषयवस्तुमा चाहिँ उसले के गर्यो त, ग्रिन प्याकेजहरू ग्रिनरी मेन्टेन गरेर चाहिँ उसले के गर्यो, अवार्ड जित्यो है। So we are thrilled to contribute a greener planet, said CEO John Doe भनेको छ है। जोन डोए भन्ने मान्छेले चाहिँ के भन्दैछ त, हामी एकदम धेरै खुसी छौँ अनाउन्स गर्नको लागि कि हामीले ग्रिनरी प्लानेटलाई कन्ट्रिब्युट गरेको छौँ, पृथ्वीलाई ग्रिन बनाउनको लागि होइन, बोट बिरुवाहरू विनाश नगर्नको लागि हामी एकदम धेरै चाहिँ खुसी छौँ कि हामीले यस्तो प्रकृतिको प्रोडक्ट अहिले बनाइरहेको छौँ भनेर कसैले भनेको भन्नाले जस्ताको तस्तै राख्नु भनेको क्वेट्स हो है, क्वेट्सको रूपमा राख्दैछौँ हामीले। So said CEO John Doe भन्यो, the company innovative have reduced the plastic wasted by 40%. अब यो के भयो त, फ्याक्ट कुरा भनौँ, फ्याक्ट कुरा के रहेछ, सस्टेनेबल डेभलपमेन्ट रहेछ है, इन्ट्रेस्ट गराउँदैछ, इङ्गेज गराउँदैछ। के गर्यो त, 40% चाहिँ प्लास्टिकको कन्जम्सन रिड्युस गर्यो अरे यसले। इन पार्टनर अफ बिजनेस, बिजनेसको पार्टनर्सहरूसँग setting a new industry benchmark, उसले नयाँ इन्डस्ट्री बेन्चमार्कहरू पनि इस्यु गरेको थियो। अब अरू कुरा पनि हामीले थप्न सक्छौँ है। We are, ठिक छ, we are announce that to participate होइन, अथवा to provide more opportunities and participation for our local people to involve in this program to make our planet greenery. छ ल, ग्रिनरी बनाउनको लागि चाहिँ हाम्रो प्लानेटलाई ग्रिनरी बनाउनको लागि हामी चाहिँ लोकल स्टार्टअपहरूलाई अथवा लोकल बिजनेसेसहरूलाई, लोकल पिपुलहरूलाई चाहिँ यो प्रोग्राममा इन्भल्भ हुनको लागि एकदम धेरै अनाउन्स गरिरहेको छौँ अथवा भनौँ इनिसिएटिभ गरिरहेको छौँ भनेर मैले थप्न सकिन्छ हामीले है। यो के गरेको, we are announce that to provide the more opportunity and the participation for our local people to involve in this program to make our planet greenery होइन, मोर ग्रिनरी, जसले गर्दाखेरि चाहिँ के होस् त भन्दाखेरि बस्नको लागि पनि सहज होस्, इन्भाइरोमेन्टल पल्युसन कम होस् भन्ने हामीले एउटा जुन पोस्ट बनायौँ, यही पोस्टलाई हामीले के भन्दो रहेछौँ, मिडिया स्टोरी भन्दो रहेछौँ है। सो केही कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छैन होला है, नबोलिसके पछाडि त कन्फ्युजन छैन। ओके, सो अब यसमा हेर्नुहोस् है, यसमा यो प्र्याक्टिस क्वेसन जुन छ नि, यो प्र्याक्टिस क्वेसनमा मैले तिनवटा क्वेसन राखिदिएको छु हरेकको। So write a story about the social worker who visited your college. तपाईँको कलेजमा एउटा सोसल वर्कर चाहिँ भिजिटेड गरेको छ अरे, त्यसको बारेमा एउटा मिडिया स्टोरी बनाउनु पर्यो है। अर्को write an engaging Facebook post that include the interest based content for your followers. तपाईँको फलोवर्सलाई चाहिँ एउटा फेसबुक पेज चाहिँ इङ्गेजिङ फेसबुक पोस्टको बारेमा कन्टेन्ट लेख्नुहोस् भनेको छ। अब यसमा याद गर्नु होला, तपाईँले यसमा टपिक लेख्न सकिन्छ कि नै, धेरैजनाको कन्फ्युजन हुन्छ, टपिक लेख्दा पनि हुन्छ है। टपिक तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। हामीले के गर्न सक्छौँ त भन्दाखेरि टपिक भनेको चाहिँ one award of 2025 sustainability, ल सस्टेनेबिलिटी है, बाई कोद्वारा जुन भनेको त भन्दाखेरि ग्रिन प्याक कम्पनीले चाहिँ के गर्यो त भन्दा यो अवार्ड जित्यो भनेको छ है। यो सस्टेनेबिलिटीको के भयो? ओके, यसलाई म अब यो राखिदिन्छु ट्याक्कसँगले, यो हाम्रो टपिक भइहाल्यो। ग्रिन प्याक भन्ने कम्पनीले चाहिँ 2025को सस्टेनेबिलिटी अवार्ड जितेको छ भनेर यो हाम्रो मिडिया एउटा पोस्ट भयो भन्न खोजेको है। टपिक राख्दा बेस्ट हुन्छ, ठिक छ, पढ्नको लागि पनि सजिलो हुन्छ, बुझ्नको लागि पनि सजिलो हुन्छ नि त हामीलाई, ठिक छ। ल, हामीले यसरी ट्याक्कसँगले गर्न सक्यौँ। अब यहाँ हेर्नुहोस्, प्र्याक्टिसको लागि write engaging Facebook post that include interest based content for your followers. तपाईँको फलोवर्सलाई इन्ट्रेस्ट बेस्ड कन्टेन्ट लेख्न पर्यो। अर्को भनेको write a media story about the students who won a national level competition. National level कम्पिटिसन्सको उसले के गर्यो त भन्दाखेरि नेसनल लेभल कम्पिटिसनमा एउटा स्टुडेन्टले भाग लिएको थियो, उसले जित्यो है। नेसनल लेभल स्पोर्ट कम्पिटिसन, ल एउटा केही न केही त हुनु पर्यो नि त। Sport competition, national level sports कम्पिटिसनमा उसले भाग लिएको थियो र त्यस पछाडि के गर्यो त भन्दा उसले जित्यो है। त्यसको बारेमा तपाईँले लेख्नु पर्यो एउटा, ठिक छ। यहाँसम्म केही समस्या छैन है तपाईँहरूलाई। हामीले फर्स्टमा इन्स्ट्रक्सनको बारेमा कुराकानी गऱ्यौँ, what is instruction exactly. त्यस पछाडि हामीले के गर्यौँ त भन्दाखेरि मिडिया स्टोरीको बारेमा अब कुरा गर्दैछौँ, त्यो पनि सक्यौँ हामीले। अब थर्ड वान न्युज रिपोर्ट भन्छ है, 5 मार्क्समा सोध्ने अर्को न्युज रिपोर्ट हो। अब यो न्युज रिपोर्ट चाहिँ तपाईँहरूले बिर्सिनु भएन है, फेरि कसरी लेख्ने भन्ने कुरा चाहिँ थाहा पाइरहनु पर्यो। न्युज रिपोर्ट भनेको तपाईँले कुनै पनि विषयवस्तुको बारेमा, कुनै इभेन्टको बारेमा हुनसक्छ, कुनै तपाईँको चाहिँ विभिन्न प्रकृतिको चाहिँ एउटा एक्सिडेन्टको बारेमा हुनसक्ला, इन्सिडेन्टको बारेमा हुनसक्ला, इनिसिएटिभको बारेमा हुनसक्ला, त्यसको बारेमा हामीले फ्याक्ट कुरा लेख्नेलाई हामीले न्युज रिपोर्ट भन्छौँ। न्युज रिपोर्टमा जहिले पनि 5WH क्यारी गर्नुपर्छ। 5WH भनेको के हो? हु, को थियो त भन्ने कुरा, वाट के विषयवस्तु, वेयर कहाँ भयो, वेन कहिले भयो, वाइ किन भयो, हाउ कसरी भयो भन्ने कुराको विषयवस्तुमा चाहिँ तपाईँले लेख्नुपर्छ। जहिले पनि न्युज रिपोर्ट लेख्दाखेरि, न्युज आर्टिकल्स लेख्दाखेरि जहिले पनि 5WH क्यारी गर्नुपर्छ। 5WH भनेको मतलब चाहिँ एक्ज्याक्टली हामीले यो 5वटा डब्लुलाई क्यारी गरेर न्युज रिपोर्ट बनाउनुपर्छ है। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि विषयवस्तुमा न्युज रिपोर्ट लेख्न सक्नुहुन्छ है, ठिक छ। तपाईँको मानौ चाहिँ the prime minister of Nepal has recently visited, अथवा भनौँ the prime minister of Nepal has meet with prime minister of India, इन्डियाको प्राइम मिनिस्टरसँग चाहिँ नेपालको प्राइम मिनिस्टरको भेटवार्ता भयो भनेर लेख्नुभयो अरे होइन। There is a conversations between the two prime ministers of the, हामी के भन्न सक्छौँ अब के को विषयवस्तुमा कुराकानी भयो होइन। सो नेसन डेभलपमेन्टको बारेमा कुराकानी भयो होला होइन, अथवा भनौँ हामीले चाहिँ बोर्डर डिस्प्युट, रिसेन्टको कन्डिसनमा बोर्डर डिस्प्युटको बारेमा कुराकानी भयो हामीले, what ever के त्यो विषयवस्तुमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि लेख्न सक्ने भयो, भन्न सक्ने भयो है। सो यसको क्यारेक्टरिस्टिक्स चाहिँ के हो त भन्दा अब्जेक्टिभ हुनु पर्यो, फ्याक्ट बेस्ड हुनु पर्यो अनि अनबाइस्ड हुनु पर्यो। तपाईँले एउटा चिजमा चाहिँ अलिक बढी भन्ने, अर्कोमा कम भन्ने, त्यस्तो प्रकृतिको एउटा व्यक्तिलाई मात्र ठोस पुर्याउने गरी, एउटा व्यक्तिलाई मात्र चाहिँ तपाईँको चाहिँ असर पुर्याउने गरी हामीले भन्न मिलेन। इन्भर्टेड प्यारामिट स्ट्रक्चरमा हुनु पर्यो। इन्भर्टेड प्यारामिट स्ट्रक्चर भनेको हरेक स्ट्रक्चरलाई इन्भर्टेड वेमा लेख्नु पर्यो। इन्भर्टेड भनेको मतलब चाहिँ के हो याद गर्नु पर्यो है तपाईँले। इन्भर्टेड प्यारामेट्रिक स्ट्रक्चर भनेको सुरुमा यस्तो प्रकृतिको हुन्छ, यसरी लेख्नु पर्यो भनेको, ठिक छ। अब यो भनेको के हो त भन्दाखेरि तपाईँले यसलाई लेखिरहँदाखेरि तपाईँको सुरुमा धेरै इन्फर्मेसन हुन्छ, पछाडि चाहिँ थोरै थोरै लास्टमा गएर कन्क्लुजन लेख्नुपर्छ भन्न खोजेको कि। सुरुमा धेरै इन्फर्मेसन लेख्ने, लास्टमा थोरै थोरै लेख्दै गएर कन्क्लुड गरिदिने भन्न खोजेको। Concise, direct and to the point हुनु पर्यो, नेचुरल टोन हुनु पर्यो, include headline, byline, dateline, lead paragraph, body paragraph र कन्क्लुजन हुनु पर्यो। अब स्ट्रक्चर कस्तो हुन्छ यहाँ हेर्नु पर्यो तपाईँले। स्ट्रक्चर कस्तो, हेडलाइन लेख्नु पर्यो। हेडलाइन भनेको तपाईँको टपिक लेख्नु पर्यो। A short attention grabbing title that summarize the news, तपाईँले के गर्नु पर्यो, ट्याक्कसँग लेख्नु पर्यो। अर्को बाइलाइन भन्छ। बाइलाइन भनेको the name of the reporter and the date of writing. Reporter अथवा हामीले न्युज है, न्युज कम्पनीको बारेमा हामीले लेख्नु पर्यो। कसले लेखेको त यो न्युज, कुन न्युजले छापेको त्यो कुरा लेख्नु पर्यो। जस्तो हिमालयन खबर, the rising Nepal, Kathmandu post होइन, what ever online खबर जे पनि गर्न सकिन्छ। अर्को डेट लाइन हुनु पर्यो भन्छ। डेट लाइन भनेको मतलब लोकेसन, डेट अनि beginning from the lead paragraph. तपाईँले सबैभन्दा सुरुमा लोकेसन लेख्नु पर्यो, डेट लेख्नु पर्यो र तपाईँले इन्ट्रोडक्सन प्याराग्राफको सुरुमा लेख्नु पर्यो। अर्को बडी प्याराग्राफ भन्छ, भनेको supporting fact, background of quotes and context. के हो त, के विषयवस्तुमा लेख्दै हुन्छ अब बडी प्याराग्राफमा लेख्ने। अनि लास्टमा कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन भनेको brief closing that summarize the text. के भयो यस्तो यस्तो भएछ, ओके ल, ओके मैले यो हेडलाइन लेखेँ, त्यस पछाडि यो मैले के गरेँ त भन्दाखेरि डेट लाइन लेखेँ। अब मैले के गरेँ भन्दाखेरि यो जुन छ नि यसमा चाहिँ तपाईँले मैले बाई नगेन्द्र धिमाल भनेर लेखेँ, यहाँ मैले मेरो नाम लेखिरहेको छु। यहाँ चाहिँ तपाईँले कुनै पत्रिकाको नाम लेख्नु होला, बाई राइजिङ नेपाल, ल राइजिङ नेपाल, ठिक छ। मैले के गरेँ, टपिक लेखेँ, हेर्नुहोस् त यो टपिक भयो है, यसलाई हामीले टपिक भन्छौँ।
यो के भयो? यो टपिक सेन्टेन्स भयो, नझुकिने फेरि। यो टपिक सेन्टेन्स भयो यहाँ माथिको है। टपिक सेन्टेन्स के छ, यसलाई तपाईँले इन्भर्टेड कमाभित्र यसरी ट्याक्कसँगले राख्दा पनि भयो, केही फरक पर्दैन है। यसरी जस्तो local youth launches free online learning platform for students in Nepal, यो मेरो टपिक भयो। टपिक अझ छोटो पनि तपाईँहरूलाई दिन सक्छु, मैले एक्जाम्पलको लागि राखिदिएको मात्रै हो, ठिक छ। के भने त भन्दा एउटा लोकल स्टार्टअप अथवा भनौँ लोकल युथले चाहिँ फ्री अनलाइन क्लासेसहरू अथवा फ्री लर्निङ अनलाइन प्लेटफर्म चाहिँ नेपालको स्टुडेन्ट्सको लागि प्रोभाइड गरेको छ भनेर मेरो टपिक भयो। कसले लेखेको छ यो, कुन पत्रिकामा पब्लिस भएको छ यस्तो कुरा? राइजिङ नेपालमा पब्लिस। सिटीको नाम लेख्छु यसरी, काठमाडौँ जुन 25, ठिक छ, 22 2025। अब यसलाई कमा दिन्छु, यसरी गरेर कमा दिन्छु। अब म लेख्न सुरु गर्छु, कमा दिएपछि म लेख्न सुरु गर्छु है। कमा दिइसके पछाडि म के गर्छु त भन्दाखेरि लेख्न सुरु गर्छु। पहिला मैले के भनेको थिएँ हेर्नुहोस् त, हेडलाइन लेख्न पर्यो, बाइलाइन लेख्न पर्यो, डेडलाइन लेख्न पर्यो। डेडलाइन भनेको यही भयो। अब डेडलाइनमा के के हुन्छ भन्दाखेरि लोकेसन हुन्छ अथवा सिटी हुन्छ र डेट हुन्छ है। लोकेसन भनेको काठमाडौँमा लेखेको रहेछ, यो डेटमा लेखेको रहेछ है, यो डेट भयो। अनि त्यस पछाडि यो के भयो त भन्दाखेरि यो भनेको सिटी भयो, झुकिनु भएन तपाईँले, ठिक छ। ल अब यति गरिसके पछाडि हामी के गर्छौँ त भन्दा सबै कुराहरू हामीले यहाँनिर हेर्छौँ, ठिक छ। अनि लास्टमा हामीले के गर्छौँ, कन्क्लुजनको प्याराग्राफ लेख्छौँ। यसलाई हामीले लिड प्याराग्राफ भन्यौँ यहाँसम्म, अनि यो लास्टको प्याराग्राफलाई हामीले कन्क्लुजनको प्याराग्राफ भनेर भन्यौँ है। सो एक्जाम्पलको लागि हामी हेऱ्यौँ यहाँ, Kathmandu June 2022, 2025 June 22, an inspiring initiative to boost accessible education, a local youth named and यहाँनिर चाहिँ के गरौँ त भन्दाखेरि लोकल नेम, ठिक छ, एनडी गुरु भनौँ न, अथवा यहाँ एउटा कुनै व्यक्तिको नाम राख्नु पऱ्यो नि त, व्यक्तिले लन्च गरेको छ, ल कुनै शर्मा राखिदिउँ, मेरै नाम लेखौँ न ल, ठिक छ, नगेन्द्र धिमाल, ठिक छ। Nagendra Dhimal has launched a free online education platform called ND Guru. ND Guru भन्ने प्लेटफर्म चाहिँ नगेन्द्र धिमाल भन्ने मान्छेले चाहिँ लन्च गरेको छ, यो डेटमा लन्च गरेको रहेछ, अनि यो पोस्ट पत्रिकाले चाहिँ पब्लिस गरेको रहेछ र टपिक यो रहेछ भन्ने कुरा आयो है। अब यहाँ 5WH cover गर्नु छ हामीलाई। के के हो 5WH भनेको, यहाँ हेर्नु होला। हु भन्ने कुरा को, नगेन्द्र धिमाल। What के, अनलाइन प्लेटफर्म। वेयर कहाँ, काठमाडौँ। वेन कहिले, यो डेटमा, ठिक छ। यो डेटमा चाहिँ के भएको रहेछ त भन्दाखेरि पब्लिस भएको रहेछ। त्यस पछाडि अर्को भनेको चाहिँ वाइ, किन पब्लिस गरेको भन्ने कुरा पछि आउँछ। हाउ कसरी पब्लिस गर्यो भन्ने कुरा पनि पछि आउँछ। अरू सबै कुरा हामीले यहाँ भनिसक्यौँ है यहाँसम्म आइपुग्दाखेरि, ठिक छ। ND Guru design to help students across Nepal prepare for NEB and BBS courses. किन पब्लिस गरेको रहेछ है, किन वाइ भन्ने कुरा आइसक्यो नि त यहाँ, किन डिजाइन गरेको, help to students across Nepal, नेपालभरिको स्टुडेन्टलाई हेल्प गर्नको लागि। प्रिपेयर, के प्रिपेयर गरेको त भन्दाखेरि prepare NEB and BBS student भन्दैछ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, the platform which went live earlier this month offer free video lessons model. के के गर्छ त यो, अब लन्च त गर्यो, के के काम छ भन्ने कुरा है, यो प्लेटफर्ममा के के छ भन्ने कुरा, कसले पढ्न पाउँछन् भन्ने कुरा। It has already reached over 505,000 students learner in this week. यो विकमै 5,000 जना स्टुडेन्टले चाहिँ फ्री अफ कस्टमा यो सेवा सुविधा लिइसके भन्न खोजेको। अब लास्टमा कन्क्लुजन लेख्ने। The ND Guru initiative is a great example of how youth-driven innovations can bring change in the education sectors. As a digital learning grows in Nepal, platform like these could refine how students prepare for academic access भनेर भने मैले। यो लास्टमा मैले कन्क्लुजन लेखेँ, we can add our opinion topic. Topic अनुसारले हामीले आफ्नो ओपिनियन थोरै राखेर टपिकसँग रिलेटेड भएर एड गर्न सक्छौँ। यति गरिसके पछाडि हाम्रो न्युज रिपोर्ट पनि सकिन्छ। हामी के पढ्दैछौँ याद गर्ने, फेरि न्युज रिपोर्ट पढ्दैछौँ। न्युज आर्टिकल न्युज रिपोर्टमा फरक हो थोरै, दुई चारवटा कुरा है। लेख्ने तरिका यस्तै हो, 10 मार्क्समा लेख्ने यस्तै हो, कन्टेन्ट धेरै हुन्छ अलिक, तर यसमा हामीले थोरै लेखे पनि पुग्छ। यति चाहिँ लेख्न पर्यो 5 मार्क्सको लागि, ठिक छ। अब तपाईँहरूलाई मैले प्र्याक्टिस क्वेसन दिइरहेको छु। प्र्याक्टिस क्वेसनमा write a news report for the new CEO appointed on June 30 at ABC company. ABC कम्पनीमा एउटा सिइओ जुन 30बाट अपोइन्टेड हुँदैछ, त्यसको लागि एउटा लेख्नु पर्यो। Write a news report about the inaugurations for a new school's library in your district. तपाईँको नयाँ डिस्ट्रिक्टमा चाहिँ नयाँ लाइब्रेरी खुल्दैछ अरे, त्यसको बारेमा लेख्नु पर्यो। Write a news report about the natural disaster that recently occur in your Nepal. नेपालको कन्टेक्समा नेचुरल डिजास्टरहरू भर्खरै आएको थियो, त्यसको विषयवस्तुलाई समेटेर तपाईँले एउटा न्युज रिपोर्ट लेख्न पर्यो अरे। न्युज स्टोरी, रिपोर्ट मात्र होइन, स्टोरी लेख्न पर्यो अरे है।
अब अर्को 4 नम्बरको टपिक छ नोटिस, र 5 नम्बरमा हामीले 5 नम्बरमा 4 नम्बर चारवटा कुरा मात्रै पढ्छौँ यसमा है। यति भएपछि 5 नम्बर आउँछ। कि त नोटिस सोध्छ तपाईँहरूलाई, कि न्युज स्टोरी सोध्छ, कि तपाईँहरूलाई इन्स्ट्रक्सन सोध्छ, कि मिडिया स्टोरी। यो चारवटा टपिक मध्ये कुनै एउटा फिक्स हो 5 नम्बरमा है। क्वेसन नम्बर 6मा 5 मार्क्सको लागि जहिले पनि सोध्छ, यो मध्ये कुनै एउटा फिक्स हो। ल, भोलि हामी यो लास्ट टपिक नोटिसको बारेमा कुराकानी गर्छौँ र 5 मार्क्समा सोध्ने क्वेसन्सहरूको बारेमा हामी थोरै डिस्कस गर्छौँ। What is memo, memo कसरी लेख्ने, अनि मेमोको स्ट्रक्चर कस्तो हुन्छ, यो कसरी गर्ने, हामी सबै कुरा हेर्छौँ है। So don't worry. ल, this much for today. आजको लागि हामी यति गर्छौँ र भोलिको क्लासेसमा हामीले सबै कुराहरू हेर्छौँ। अब यो भिडियो जुन छ नि, तपाईँले भिडियो हेर्नको लागि चाहिँ गुगल क्लासरुममा जानु होला। इफ आजदेखि कोही साथीहरू नयाँ हुनुहुन्छ भने म फेरि लिङ्क पठाइदिन्छु गुगल क्लासरुमको, त्यहाँबाट सबै योभन्दा अगाडि पढाइ भएको भिडियोजहरू सबै छ, ग्रामरको सकिसकेको छ है। पछि म एकचोटि फेरि रिभिजन चाहिँ गरिदिन्छु। ल, this much for today. So thank you so much for everybody joining with us है। We'll talk and later on discuss the some interesting topic in upcoming days, okay? एटमा सोध्छ, 10 मार्क्सको क्वेसन्स हो। हामीले 5वटा कुरा पढ्नुपर्छ है। अघि नै मैले भनेको थिएँ मेमो राइटिङ, ठिक छ। त्यस पछाडि अर्को भनेको चाहिँ press release, articles writing, advertisement र त्यस पछाडि ब्राउचर राइटिङ भनेर हामीले पढ्छौँ। अब फर्स्टमा मेमो भनेको के हो हामी कुरा बुझौँ। मेमो भनेको सिम्पल है, a kind of formal communication, written, structure, documented हुन्छ, जुन चाहिँ के हुन्छ त भन्दाखेरि सर्ट इन्टरनल कम्युनिकेसनको लागि युज गरिन्छ। जस्तो एनडी गुरु प्लेटफर्ममा जोइन हुनुभएका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँको लागि मैले क्लास सम्बन्धीको अपडेटहरू, नोटहरू, भिडियोजहरू सम्बन्धी केही अपडेटहरू प्रोभाइड गर्नको लागि I'm going to write some things about the formal and structure way है, including all subject, date and from, by at the structure and formatual. So it is known as the memo भनेर भन्छौँ है। कुनै पनि अर्गनाइजेसनले आफ्नो इन्टरनल कम्युनिकेसन्सको लागि, आफ्नै तपाईँको चाहिँ इन्टरनल प्रपोजको लागि structure, formal, written, documented communications गर्छ भनेदेखि त्यसलाई हामीले मेमो भनेर भन्छौँ। र मेमो भनेको चाहिँ वाइडली युज हुने चिज होइन, एउटा अर्गनाइजेसनभित्र मात्रै युज हुन्छ। कि त इम्प्लोइको लागि लेखिन्छ, कि कस्टमरको लागि लेखिन्छ, कि स्टेक होल्डरको लागि लेखिन्छ, कि त इन्भेस्टर्सको लागि लेखिन्छ, होइन, कि त तपाईँको चाहिँ त्यहाँको म्यानेजमेन्ट टिमको लागि लेखिन्छ। कुनै न कुनै तौरबाट कुनै न कुनै अपडेट, इभेन्ट, नोटिस, ती सबै कुराहरूको अपडेट दिनको लागि इन्टरनल कम्युनिकेसन्सको लागि लेखिने एउटा सर्ट रिटन डकुमेन्टेड म्यासेजलाई हामीले मेमो भन्छौँ है। सो मेमो लेख्नको लागि हाम्रो केही स्टेप्सहरू छ। सबैभन्दा सुरुमा हामी मेमो भनेर लेख्छौँ टपिकमा। माथि हामीले जे कुरा पढ्यौँ 5 मार्क्सको नोटिसमा एक्ज्याक्टली सेम वेमा लेख्ने तरिका त्यही नै हो, जस्ट फर्मेट मात्रै फरक है। यहाँ पनि लेख्ने this is to inform that 5 WH cover गरेर लेख्ने हो, ठिक छ। किन लेखेको, के लेखेको, कसको लागि लेखेको, कहिले लेखेको, सबै कुरा खुलाउनु पर्छ। नोटिसमा पनि एक्ज्याक्टली त्यही नै लेख्नु पर्थ्यो, फर्मेट मात्रै फरक हो यसमा है। मेमो भन्छौँ हामीले माथि टपमा, मेमो भनेकै मेमोरेन्डम हो, कुरा एउटै हो। त्यस पछाडि हामीले अर्को हेडर लेख्छौँ। हेडर भनेको टपिक, के विषयवस्तुमा हामी लेख्दैछौँ त्यो विषयवस्तु क्लियरली खुलाउनु पर्यो हामीले है। त्यस पछाडि अर्को भनेको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब विषयवस्तु खुलाइसके पछाडि हाम्रो मेमो भनेर लेख्यौँ होइन माथि सबैभन्दा सुरुमा। त्यस पछाडि हामीले टु भनेर लेख्छौँ, अनि फ्रम भनेर लेख्छौँ, डेट लेख्छौँ, सब्जेक्ट लेख्छौँ, अनि हामीले ग्रिटिङ गर्छौँ है। ग्रिटिङ गरिसके पछाडि हामीले नेसेसरी ओपनिङ डिटेल्सहरू लेख्छौँ। ओपनिङ डिटेल्स लेखिसके पछाडि क्लोजिङ गरिदिन्छौँ, सक्यो। मेमो भनेर सबैभन्दा माथि लेख्ने, टु लेख्ने। टु भनेको जो व्यक्तिलाई हामी के गर्दैछौँ त भन्दाखेरि पठाउँदैछौँ, पठाउने व्यक्तिको एड्रेस यहाँ लेख्ने, ठिक छ। पठाउने व्यक्ति भनेको जो व्यक्तिले पाउँदैछ उसलाई हामीले पठाउने व्यक्ति भनेर भन्छौँ, ठिक छ। पठाउने व्यक्ति भनेको को अरे? जो व्यक्तिले पाउँदैछ, पाउने व्यक्तिलाई हामीले पठाउने व्यक्ति भनेर भन्छौँ। जस्तो मानौ मैले तपाईँहरूलाई पठाउँदैछु भने तपाईँहरू पाउने व्यक्ति, म पठाउने मान्छे भएँ, त्यही भएर फ्रममा चाहिँ मेरो नाम लेख्न पर्यो, टुमा चाहिँ तपाईँहरूको नाम लेख्न पर्यो है। To all students from ND Guru platform, यति हो है। त्यस पछाडि डेट लेख्न पर्यो, जहिले तपाईँले यो मेमो लेख्दै हुनुहुन्छ त्यही दिन लेख्ने। सब्जेक्ट्स लेख्न पर्यो, सब्जेक्ट क्लियरली स्टेटेड है। क्लियरली स्टेटेड that means कि तपाईँले क्लियरली लेख्न पर्यो, काहीँ केही तपाईँले लेखेको सब्जेक्टले जे कुरा हो एक्ज्याक्टली त्यो कुरा होस् के भन्नुहोस्, त्यसले क्लियरली आइडेन्टिफाई गर्न सकोस्। जस्तो आज तपाईँहरूको क्लास हुँदैन भनेर कुनै पनि प्लेटफर्मले तपाईँलाई नोटिस दिँदैछ भनेदेखि त माथिको टपिक हेर्दैखेरि यहाँ तल के भनेको छ, के विषयवस्तुमा कुरा गरेको छ भन्ने कुरा जानियोस्, त्यसलाई भनिन्छ सब्जेक्ट। त्यही भएर क्लियर हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो र सबै कन्टेन्टहरूलाई समराइज गरिएको हुनु पर्यो भनेर भन्छ जहिले पनि सब्जेक्ट लेख्दा, जे कुराको पनि त्यही हो है। बडी भन्छ, बडी भनेको detail explanation about the subject, Propose detail any required action that we are going to conduct in our further procedures है, त्यो कुरा पनि हामी यहाँ लेख्छौँ। And closing part, be courteous and politeness, तपाईँ कर्टोसिस हुनुपर्छ, नम्र हुनुपर्छ, पोलाइट भएर चाहिँ इन्डिङ गरिदिनुपर्छ। Thank you for your participation अथवा भनौँ thank you for your contributing your valuable time होइन। We look forward for your promptly reply for this message होइन। If you have any queries please contact as soon as possible for this given contact details. यसरी भन्नु पर्यो क्या हामीले होइन। केही तपाईँलाई गाह्रो साह्रो भयो भनेदेखि विषयवस्तुमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यसरी हामीले भन्छौँ, क्लोजिङ पनि गरिदिन्छौँ। सो एउटा सिम्पल इक्जाम्पल हेरौँ है। सिम्पल इक्जाम्पल के को विषयवस्तुमा छ भन्दाखेरि क्वेसनले हामीलाई यस्तो प्रकृतिको दिएको छ, राइट the memo है, राइट मेमो म यहाँ लेखिरहेको छु, ल क्वेसन लेखिरहेको छु के विषयमा, okay, write a memo regarding office cleanliness meeting at ABC organization. ल सिम्पल एउटा भयो है, सिम्पल। सो क्वेसनले के भन्यो, write a memo regarding office cleanliness meeting at ABC organization. ABC अर्गनाइजेसनमा, ठिक छ, याद गर्नुहोस् है, एबिसी अर्गनाइजेसनमा क्वेसनले के भन्नु त भन्दाखेरि अफिस क्लिनिङको लागि मिटिङ छ भनेर चाहिँ अब स्टाफको लागि एउटा के लेख्नु पर्यो त भन्दाखेरि मेमो लेख्नु पर्यो। के भन्नु पर्यो, कहिले क्लिनिङ गर्ने हो, के के विषयवस्तु इन्क्लुड हुन्छ, कति बजे, कुन हलमा, कहाँ आउनु पर्ने, के हो, सबै कुरा भन्नु पर्यो क्या अब मेमोमा है, ठिक छ। सबैभन्दा सुरुमा के लेख्ने अरे, मेमो भनेर लेख्ने यसै गरी, ठिक छ। यो मेमोलाई सकिन्छ भने बिचमा लगेर राखिदिने यसरी मेमो भनेर माथि, त्यो भयो भने अझ चिटिक्क देखिन्छ नि त। ओके, अब टु कसलाई, अल स्टाफ मेम्बरलाई हो नि त, हामीले सबैले लेख्नु पर्यो नि त। फ्रम कहाँबाट, एचआर डिपार्टमेन्टबाट अथवा भनौँ एबिसी कम्पनीबाट, जे लेख्दा पनि भयो, केही फरक परेन। डेट जहिले लेख्दै हुनुहुन्छ तहिले लेख्ने, मैले यो राखेँ एउटा टेन्टेटिभ डेट राखिदिएँ। सब्जेक्ट के हो यहाँ हेर्नुहोस् त, regarding office cleanliness meeting at ABC organization भनेपछि staff meeting on office cleanliness, सक्यो। तपाईँले यही राख्न पनि सक्नुहुन्थ्यो, स्ल्यास रिगार्डिङ अफिस क्लिनेस है, regarding meeting of, regarding staff meeting भनौँ न होइन, staff meeting of office cleanliness होइन, क्लिनेस सक्यो। यति हो हाम्रो काम है। यति अफिसलाई क्लिन राख्नु पर्यो भनेर सबै स्टाफलाई हामीले के लेख्दैछौँ, मेमो लेख्दैछौँ है। यति कुरा मात्रै हो हामीले। क्वेसनले के भन्नु, write a memo regarding office cleanness, ठिक छ। अब यहाँ क्लिन लाइन भनेको छ, कुरा एउटै हो, यहाँनिर लाइन थप्दा नि हुन्छ, क्लिननेस थप्दा नि हुन्छ, लाइन अझ बेस्ट होला जस्तो छ। ल क्लिन लाइन्स भनेर थपिदिएँ मैले, मिटिङ एट एबिसी अर्गनाइजेसन। अब यहाँ पनि मैले क्लिन लाइन नै थपिदिएँ ल है। ओके भयो भयो है। अब यति भइसके पछाडि हाम्रो टपिक यहाँ माथिकै राख्दैन भयो, मैले अलिकति मोडिफाई गरेर यहाँ राखिदिएँ, कुरा एउटै हो, केही फरक छैन, ठिक छ। अब यो भइसके पछाडि हामी के गर्छौँ, यहाँ हेर्नुहोस् है, फेरि म एकचोटि रिपिट गर्दैछु। टु भनेको पाउने मान्छे, फ्रम भनेको जसले पठाइरहेको छ, पठाउने त म हो, को हो, एबिसी अर्गनाइजेसन। यहाँ त मैले एचआर डिपार्टमेन्ट नभनेर एबिसी अर्गनाइजेसन लेख्न मिल्छ, एक्ज्याक्टली मिल्छ नि, ओहो त्यो त झन् राम्रो नि। ल हेर्नुहोस् त, एबिसी अर्गनाइजेसन, यति ज्ञानी हुनुहुन्छ तपाईँहरू, कति बुझ्ने। ल एबिसी अर्गनाइजेसन सकियो, अर्गनाइजेसन त हुँदैन, अर्गनाइजेसन मात्रै है। ABC organization, from ABC organization, date लेख्ने, अनि सकिन्छ भने ग्रिटिङ पनि गरिदिने नि, के भनिदिने, डियर भ्यालुड स्टाफ भनिदिने। ल अझ राम्रो ग्रिटिङ भयो होइन, राम्रो देखियो। ए यहाँ त गर्ने होइन नि त, सब्जेक्ट लेखिसकेको छ भर्खर, हेर हेर जे लेखे पनि केही नभन्ने मेरो प्यारा प्यारा स्टुडेन्टहरू। ल अब यसरी ग्रिटिङ गरिदिने सब्जेक्ट लेखिसके पछाडि होइन। अब ग्रिटिङ गरिदिइसके पछाडि के गर्छौँ त, हामी कमा दिन्छौँ, अनि this is to inform all employee that a staff meeting will be held on कहिले भनेर हेर्नुहोस् है। सेम एक्ज्याक्टली हामीले नोटिस लेखे जस्तै छ कि छैन, नोटिस लेखे जस्तै छ नि। This is to inform that all employee staff meeting will be held on कहिले भन्ने कुरा यहाँ हेर्नुहोस् है। यो दिन हुन्छ, एट कति बजे, यति बजे हुन्छ, कहाँ हुन्छ, कन्फरेन्स हलमा हुन्छ। के को विषयमा कुराकानी गर्छौँ, the agenda include discussion on meeting, maintaining office clean lines and discipline. माथि जे सब्जेक्टमा भनेको क्लिन लाइन्सको बारेमा एउटा मैले डिसिप्लिन थपिदिएँ, त्यति हो। सबै कुरा आउनु पर्यो, 5WH cover हुनैपर्छ। जहिले पनि याद गर्नु होला, नोटिस लेख्दा मेमो लेख्दा तपाईँले आर्टिकल्सहरू लेख्दा, न्युज आर्टिकल्सहरू लेख्दा जहिले पनि 5WH cover हुनैपर्छ। कहाँ, किन, कहिले, कसरी भन्ने कुरा सबै आउनु पर्छ। मिटिङ कहाँ, कसरी भन्ने कुरा। अब के के हुन्छ त भन्दा, all employees are expected to attend, सबै इम्प्लोइहरू आउनु होला। प्लिज बी पङ्क्चुअल, टाइममा आइपुग्नु होला। Thank you for your coordinations for। अब यतिले मात्रै पुग्दैन 10 मार्क्सको लागि है। फेरि डियर my lovely स्टुडेन्ट्सहरू, यतिले मात्रै पुग्दैन। तपाईँले के भन्ने भन्दाखेरि अझ एजेन्डाहरू थपिदिने, के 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 कुराहरू, अफिसको डेस्क अफिसहरू सफा गर्नेदेखि लिएर, पङ्क्चुअली टाइममा अफिस एटेन्ड गर्नेदेखि लिएर, टाइममा यहाँबाट जानेदेखि लिएर, हामीले चाहिँ जुन स्टाफको मिटिङका पङ्क्चुअलिटीकादेखि लिएर होइन, अफिसमा एटिट्युडकादेखि कुराहरूदेखि लिएर, प्रोपर कम्युनिकेसनका कुराहरू, यी सबै कुराहरू इन्क्लुडमा चाहिँ यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ। यो यो एजेन्डा हुन्छ, यति बजे यहाँनिर यसरी भनेर चाहिँ अलिकति थपिदिने कि बडी प्याराग्राफमा नि ट्याक्कसँगले मिलाएर है। अनि लास्टमा हामी कसरी लेख्छौँ? Thank you for your cooperations, for any queries regarding this meeting please contact the HR department, best regards भनेर चाहिँ लास्टमा हामीले के गर्छौँ त? लेखिदिन्छौँ। मैले यहाँनिर अब बेस्ट रिगार्ड्स मनिष श्रेष्ठ, त्यस पछाडि एचआर म्यानेजर भनेर यहाँ राखिदिएँ। यसरी गर्ने है। यति गरिसके पछाडि मार्क्स 10मा 10 आउँछ, एक नम्बर काहीँ कतै काट्ने ठाउँै छैन। ठिक छ, बेस्ट। अब क्वेसन्स तपाईँहरूको लागि प्र्याक्टिसको लागि। What is memo? Memo भनेको के हो? Write its definition and the list out the four features of memo। यो अब गरे नि हुन्छ, नगरे नि हुन्छ, यो पछि तपाईँहरूलाई काम लाग्ने चिज हो है। So draft a memo to inform employee about the schedule staff meeting on 5th July 2025 at 10 AM in the conference hall। सबै क्वेसनले भनेकै छ। अब यसको विषयवस्तुमा लेख्न पर्यो। You are the manager of ABC company. Write a memo to all staff informing them to about the new product launch effective from next week. नयाँ अर्को महिनादेखि चाहिँ लन्च गर्दै हुनुहुन्छ अरे नयाँ प्रडक्ट, त्यसको लागि चाहिँ तपाईँले एउटा मेमो लेख्न पर्यो है। Suppose you are going to launch new product and effective from the next week, so you are going to write a small memo, adequate, proper and like maintain all the 5WH है। लेख्दा 5WH maintain गरेर लेख्न पर्यो। सो यति गरिसके पछाडि मेमो मजाले गर्न सकिन्छ, गाह्रो कुरा भएन। तपाईँहरूलाई लास्ट इयरको क्वेसनमा चाहिँ ब्राउन्सर राइटिङ सोधेको थियो है, ब्राउन्सर राइटिङ सोधेको थियो। अनि योभन्दा अगाडिको एक्जामिनेसन्समा, त्योभन्दा अगाडिको एक्जामिनेसनमा एक्ज्याक्टली मेमो सोधेको थियो। ठिक छ, त्यही भएर चाहिँ तपाईँले यो मेमोलाई पनि मजाले प्र्याक्टिस गर्ने। अर्को छ हाम्रो प्रेस रिलिज। प्रेस रिलिज यति सजिलो छ, यति सजिलो छ। प्रेस रिलिज भनेको के भनेर म एउटा इक्जाम्पल दिन्छु। जस्तो तपाईँ काठमाडौँबाट है माउन्टेन एरियामा ट्राभलिङ गर्दै हुनुहुन्छ, सो से let's say Lukla, ठिक छ, लुक्ला भनेको डेन्जरस होइन त, एयरपोर्ट मध्ये डेन्जरस एयरपोर्ट है, कालीकोटमा पर्यो है। सो लुक्ला जानुभयो तपाईँ, ठिक छ। सो लुक्ला ट्राभलिङ गर्दै हुनुहुन्थ्यो, the weather is very bad है, एन्ड फगी फगी छ, एकदम धेरै कुहिरै कुहिरो छ, ठिक छ। वेदर एकदम धेरै तपाईँको के छ त भन्दाखेरि स्टेम छ, एकदम धेरै तपाईँको चाहिँ कुहिरो लागेको छ, मडारिएको छ, ठिक छैन weather. So due to the bad weather conditions है, the airlines has announced that the flight will be remain closed है for some times until the weather is not clear or visible properly। त्यो टाइमसम्म चाहिँ के गर्यो त भन्दाखेरि फ्लाइट चाहिँ अब एयरलाइन्सले क्यान्सल गरिदिन्छ है। अब त्यति बेला क्यान्सल गरेर मात्रै भएन कि, त्यो क्यान्सल गरिसके पछाडि पर्न गएको कस्टमरहरूलाई पर्न गए प्रतिको जुन इन्कन्भिनियन्स सिचुएसन छ त्यो प्रति हामी के गर्नु पर्यो त, उनीहरूलाई चाहिँ अब फर्गिभ गर्न भन्नु पर्यो, माफी दिन भन्नु पर्यो, माफी माग्नु पर्यो। अर्को भनेको के कन्डिसनले यस्तो भयो, किन यस्तो भयो, कति बेलासम्म हुन्छ, अनि के के हामी सहयोग गर्न सक्छौँ होइन, ती सबै कुराहरू चाहिँ हामीले त्यो नोटिसभित्र चाहिँ हामीले रिगार्डिङ गरेर चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा एकदम इफेक्टिभली पब्लिकको लागि एभाइलेबल हुने गरी होइन, त्यो भनेको चाहिँ सेन्ट्रलबाट इस्यु हुने अर्गनाइजेसनले अथवा मिडियाहरूले न्युज पेपरहरूले अनाउन्स गर्ने गरी हामीले लेखेर कुनै पनि एउटा स्ट्रक्चर फर्मेटमा पोस्टहरू हाल्छौँ भने त्यसलाई प्रेस रिलिज भनिन्छ। जस्तो नेपालको केसमा चाहिँ है, Prime Minister of Balen Shah and Narendra Modi होइन has met है, has made by carrying of agenda ना Lipulekh, Nalapani and Limpiyadhura है। So discussing about to settle about the like the border dispute, बोर्डरको डिस्प्युटलाई settle गर्नको लागि उनीहरू त्यो एजेन्डा क्यारी गरेर चाहिँ मिटिङ गरे भनेर चाहिँ एउटा तपाईँले प्रेस विज्ञप्ति छाप्न पर्यो अरे, ठिक छ। सो त्यसलाई भनिन्छ प्रेस विज्ञप्ति। त्यो पब्लिकली एभाइलेबल हुने गरी न्युज पेपर, मिडिया जसले पनि यसलाई युज गरेर चाहिँ के गर्न सकोस्, सम्प्रेषण गर्न सकोस् भनेर लेखिने एउटा अर्गनाइज्ड डिटेल 5WH क्यारी गरिएको एउटा स्ट्रक्चर रिटन डकुमेन्ट भनेको के हो, डिटेल हुन्छ, यसमा फेरि मोर डिटेल हुन्छ, यसलाई हामीले प्रेस रिलिज भनिन्छ, ठिक छ। सो प्रेस रिलिजमा के हुन्छ, कम्पाइलिङ अफ हेडिङ, हामीले हेडिङ लेख्न पर्यो सबैभन्दा सुरुमा। हेडिङ त चाहियो चाहियो, के विषयवस्तुमा छ भनेर होइन। सबैभन्दा सुरुमा प्रेस रिलिज हेडिङ लेख्ने, त्यस पछाडि अर्को भनेको डेट, सिटी, अर्गनाइजेसन नेम सबै हामीले लेख्न पर्छ, अर्गनाइजेसनको डिटेल्सहरू। अनि त्यस पछाडि इन्ट्रोडक्सन प्याराग्राफ लेख्ने। इन्ट्रोडक्सन प्याराग्राफमा चाहिँ माथि तपाईँले यहाँ हेडिङमा जे लेख्नु भएको छ त्यसकै बारेमा इन्ट्रोड्युस गर्ने। त्यस पछाडि सपोर्टिङ डिटेल्सहरू गर्नु पर्यो। अब हामीले के विषयवस्तु किन यस्तो भयो त, के कारणले भयो त भनेर चाहिँ हामीले सपोर्टिङ डिटेल्सहरू दिने। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि सकिन्छ भने तपाईँले चाहिँ अब अर्गनाइजेसन्सको सेक्सन्समा चाहिँ हामीले के गर्ने त कन्ट्याक्ट डिटेल्सहरू पनि राख्ने है। सो अनि त्यस पछाडि लास्टमा चाहिँ हामीले के गर्ने, कसले चाहिँ यो रिलिज गर्दैछ त, रिलिज गर्नेको नाम पोस्ट चाहिँ तल राखिदिने है। सो यति गरिसकेपछि एउटा प्रेस रिलिज मजाले बन्छ। सो सबैभन्दा सुरुमा हामीले के भनेर लेख्ने अरे, प्रेस रिलिज। अहिले यो चाहिँ के छ त भन्दाखेरि एउटा नेपाली वेबसाइट अथवा भनौँ नेपाली प्लेटफर्म, एजुकेसनल प्लेटफर्म, जसले चाहिँ स्टुडेन्टहरूको लागि के गर्दैछ भन्दाखेरि फ्री अनलाइन क्लासेसहरू चाहिँ लन्च गर्दैछ अरे है। एनइबी र बिबिएस स्टुडेन्ट्सहरूको लागि चाहिँ एनडी गुरु प्लेटफर्मले फ्री अफ कस्टमा चाहिँ के गर्दैछ त भन्दाखेरि तपाईँको चाहिँ क्लासेसहरू रन गर्दैछ। सो त्यही विषयवस्तुलाई लिएर चाहिँ अब के गर्दैछु त म भन्दाखेरि प्रेस रिलिज बनाउँदैछु। प्रेस रिलिज कसले लेख्ने त फेरि? मैले नै लेख्ने हो, मेरै अर्गनाइजेसनले लेख्ने, ठिक छ। प्रेस रिलिज लेख्ने भनेको चाहिँ अब म के भन्छु, ND Guru launches free online learning platform for NEB and BBS students of Nepal, ठिक छ। एनइबी र बिबिएस स्टुडेन्ट्सको लागि चाहिँ फ्री अफ कस्टमा के गर्दै रहेछ त, अनलाइन क्लासेसहरू लन्च गरेको रहेछ। टपिक क्लियर भयो, क्लियर भयो। अब इन्टायर यो पुरै बडी प्याराग्राफमा यहाँ जे जे कुराको डिस्कस हुन्छ सबै डिस्कसन हुने भनेको के विषयवस्तुमा डिस्कसन हुँदो रहेछ त भन्दाखेरि यही विषयवस्तुमा कसरी लन्च गर्यो, किन लन्च गर्यो, त्यो कसले लिन पाउँछन्, को को एलिजिबल हुन्छन्, त्यसको के छ प्रोसिडियरहरू, के केबाट क्लासेस हुन्छ होइन, जोइनिङ कसरी गर्ने, यी सबै कुरा अब हामी केमा गर्छौँ त भन्दाखेरि डिटेलमा डिस्कस गर्नेमा। अब यति गरिसके पछाडि अर्गनाइजेसनको डिटेल्स लेख्ने। अर्गनाइजेसनको नाम के? एनडी गुरु प्लेटफर्म। लोकेसन कहाँ? सूर्यविनायक भक्तपुर। कन्ट्याक्ट पर्सनको नाम के? मैले मेरो नाम लेखेँ, तपाईँले XYZ लेख्दा पनि हुन्छ। इमेल के? ndguru@gmail.com। Website के हो? nagendradhimal.com.np। सकियो होइन त। यति काम कुरो हो हाम्रो, यति काम कुरो हो, यति चाहिँ लेख्नै पर्यो है तपाईँहरूले। अब धेरैजना कन्फ्युज हुनुहुन्छ, सर यही कुरालाई मैले यो साइडमा लेख्न सक्छु कि नै होइन, अथवा टपमा लेख्न सक्छु कि नै? सकिन्छ, ठिक छ। धेरैवटा फर्मेट छन्, एउटा फलो गर्नु होला। यही चिजलाई यतातिर लेखेर पनि लेख्ने धेरैको चलन छ, सो कन्फ्युज नहुनु होला तपाईँहरू। अनि यो लेखिसके पछाडि लास्टमा यसलाई इन्क्लुड गर्ने चलन पनि छ। यो सुरुमा यो लेखिसक्ने अनि लास्टमा पुगेर चाहिँ यो डिटेल्सहरू राख्ने चलन पनि छ। तर मलाई चाहिँ फर्मेचुअल हिसाबले एकदम सही लाग्ने भनेको चाहिँ यसरी ठिक लाग्छ, त्यही भएर म तपाईँहरूलाई यसरी सिकाउँछु। सो तपाईँहरूलाई जे तरिकाले ठिक लाग्छ त्यसरी सिक्ने है। सो केही फरक पर्दैन यसमा। अब यति गरिसके पछाडि के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, कन्फ्युज नहुने है, कन्फ्युज नहुने है। अब हामी के गर्दैछौँ, प्रेस रिलिजको कुराकानी गर्दैछौँ। प्रेस रिलिज भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो मजाले। प्रेस रिलिज भनेको कुनै पनि अर्गनाइजेसनले कुनै प्रोडक्टको बारेमा, कुनै अपडेटको बारेमा, केही क्यान्सलेसनको बारेमा, केही मिटिङको बारेमा, अथवा भनौँ कुनै जोइन्ट भेन्चरको बारेमा अर्को कम्पनीसँग आफ्नो पब्लिकहरूलाई मास मिडियाको थ्रुबाट चाहिँ अनाउन्स गर्छ भने त्यसलाई प्रेस रिलिज भनिन्छ, प्रेस विज्ञप्ति भनेर भन्छौँ नेपालीमा भन्दाखेरि। र यो भनेको चाहिँ सबैको लागि एभाइलेबल हुन्छ, संसारको जुनसुकै कुनामा भएका मान्छेहरूले पनि यसको एक्सेस पाउन सक्छौँ, त्यही भएर यो प्रेस रिलिज हो। यसमा हामीले डिटेल, स्ट्रक्चर सबै कुरालाई के गर्छौँ त भन्दाखेरि समेटेर लेख्ने गर्छौँ, ठिक छ। समेटेर लेख्ने गर्छौँ भनेको मतलब के, यहाँ पनि कुरा त्यही नै हो, 5WH क्यारी गर्नै पर्छ। 5WH भनेको what, who, where, when, how र वाइ भन्ने कुरा चाहिँ हामीले गर्नै पर्छ भनेर चाहिँ हामीले 5WH भन्छौँ, ठिक छ। सो मैले के लेखेँ सबैभन्दा सुरुमा, प्रेस रिलिज भनेर लेखेँ कि। प्रेस रिलिज किन लेखेको अरे, टपिक लेखेको होइन त। प्रेस रिलिज त लेख्न पर्यो, हामीले लेखिराखे त्यही हो प्रेस रिलिज। त्यस पछाडि मैले क्वेसनले दिएको सब्जेक्ट लेखेँ है। सब्जेक्ट के रहेछ, ND Guru launches free online learning platform for NEB and BBS students. ND Guru प्लेटफर्मले सबै स्टुडेन्ट्सहरूको लागि, एनइबी र बिबिएस स्टुडेन्टहरूको लागि चाहिँ फ्री अफ कस्टमा अनलाइन क्लासेसहरू चाहिँ रन गरिरहेको छ भन्ने कुरा यहाँनिर आयो, ठिक छ, ठिक छ। अब यति गरिसके पछाडि अब हामी के गर्छौँ, अर्गनाइजेसनको डिटेल्समा जान्छौँ। अर्गनाइजेसनको डिटेल्समा चाहिँ के के लेख्ने, अघि मैले यहाँ भनेको थिएँ। अर्गनाइजेसनको डिटेल्समा हामीले लेख्ने भनेको अर्गनाइजेसनको नेम लेख्न पर्यो है, याद गर्नु होला, नेम लेख्न पर्यो। त्यस पछाडि अर्को भनेको चाहिँ अर्गनाइजेसन कुन सिटीमा छ लेख्न पर्यो। अनि त्यस पछाडि तपाईँले चाहिँ के गर्नु पर्यो त, कन्ट्याक्ट पर्सनको नाम लेख्न पर्यो, ठिक छ। त्यस पछाडि इमेल लेख्न पर्यो, वेबसाइट लेख्ने, यदि सकिन्छ भने फोन नम्बर सकिन्छ भने फोन नम्बर पनि लेख्ने होइन। हामीले पेपर भर्नु छ, सकिन्छ भने सकेसम्म जे जे थाहा छ। अब एक्ज्याक्टली त्यही अर्गनाइजेसनको रियल हुनुपर्छ भन्ने छैन, एउटा फेक बनाएर राख्न पनि सकिन्छ है। फेरि रियल त सम्झेर सकिँदैन, को कन्ट्याक्ट पर्सन छ के थाहा हामीलाई, होइन? के हो एक्ज्याक्ट नम्बर के थाहा हामीलाई, के हो एक्ज्याक्ट वेबसाइट के थाहा हामीलाई, होइन? अहिले पो मैले मेरै बारेमा लेख्दैछु र मलाई थाहा छ, हो कि नै? अब एक्जाममा त कसको के दिएको हुन्छ दिएको हुन्छ थाहा हुँदैन। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दा एउटा एजम्सन गर्न सक्छौँ है। Assumption, we can assume गर्न सक्छौँ है। So don't worry. अब यति गरिसके पछाडि हामी के गर्छौँ, सुरु कसरी गर्ने? सुरु मैले गरेँ काठमाडौँ अथवा यहाँनिर मैले सूर्य विनायक लेखेँ है। यहाँ माथि सिटी त्यही लेख्नु भएको छ, त्यही लेखेर सुरु गरे पनि केही फरक पर्दैन, ठिक छ। अथवा काठमाडौँ भनेर लेखे पनि केही फरक, एउटा सिटीको नाम लेख्नु पर्यो क्या, सिटी, डेट र अर्गनाइजेसन, यसरी लेखेर सुरु गर्ने ल। यति चाहिँ। अब यही माथिको लेख्ने हो, फेरि नयाँ काहीँ पनि केही इनोभेसन गर्नु पर्दैन। जस्तो मैले सूर्य विनायक यही ल्याएँ, जुन 22, 2025 यो डेटमा मैले यो लेख्दैछु। कहाँबाट लेख्दैछु? एनडी गुरु प्लेटफर्मबाट पब्लिस हुँदैछ है। अब म थोरै अर्गनाइजेसनको बारेमा डिटेल दिन्छु क्या। अर्गनाइजेसन एनडी गुरु प्लेटफर्म भनेको के हो र के कुरा लन्च गर्दैछ भनेर ठ्याक्कै टपिकसँग जोड्नु पर्यो हामीले। एनडी गुरु प्लेटफर्म भनेको के? A leading digital learning platform in Nepal. अब के गर्यो त मैले थोरै एनडी गुरु भनेको के हो भनेर मैले थोरै के गरेँ त भन्दाखेरि यति दिएँ। अब होइन सर म यसरी लेख्दिनँ भनेर डाइरेक्ट टपिकलाई जोड्दा पनि हुन्छ है। Surya Vinayak June 22, 25 ND Guru platform has launch free of cost online learning platform for NB and BBS students all over the Nepal. यसरी हामीले सुरु गर्दा नि हुन्छ। यसलाई ओपनिङ प्याराग्राफ भनिन्छ, ठिक छ। मैले के गरेँ, थोरै एनडी गुरुको बारेमा लेखेँ, a digital learning platform in Nepal भनेर has launched a free online education service targeted at students from grade 11, 12 and BBS levels है। अब हामीले के गर्न सक्छौँ, फ्रम नेपाल भनेर थप्न पनि सक्छौँ, नेपालबाट भनेर, ठिक छ। अब म फुल स्टप दिन्छु। The launch event was held, कहाँबाट केमा हुन्छ भन्ने कुरा है, कसरी हुन्छ, हाउ भन्ने कुरा। The launch event was held virtually by जुमबाट हुन्छ अरे, attracting over the 1000 students participation from across the country, कन्ट्रीभरिबाट चाहिँ हजारजना स्टुडेन्ट्स आउँछन् भन्ने भयो। ND Guru founders Nagendra Dhimal stated, अब मैले कसैले भनेको भनाइलाई राख्दैछु, त्यही भएर म केमा राख्छु, इन्भर्टेड कमाभित्र राख्छु। That means this initiatives aims to provide accessible and affordable educations especially to students in rural Nepal, जो चाहिँ रुरल नेपालमा छ, who has not a proper physical classes as well and who has not a proper education systems, who afford themselves हैन, त्यस्तो प्रकृतिको स्टुडेन्ट्सलाई चाहिँ हामी के गर्दैछौँ त, प्रोभाइड गर्दैछौँ भन्ने प्रकृतिको आयो है। सो किन आयो, कसरी गरेको, के कारणले गरेको, रिजन के हो, कहिले हो, कहाँ हो, कसरी हो भन्ने कुरा सबै आइसक्यो होइन त। यी सबै कुरा आइसक्यो। अब हामी लास्टमा क्लोजिङ गर्छौँ। तपाईँहरूले यति मात्रैले चाहिँ पुग्दैन, मैले त जस्ट एक्जाम्पलको लागि राखेको। अब यति नै लेख्न पर्यो अझै, अब अझै यति नै लेख्न पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि, जस्तो यो प्लेटफर्मले चाहिँ अहिलेसम्ममा कतिजना स्टुडेन्टलाई पढाएको छ, के छ, कस्तो छ होइन, यो मिटिङमा कसरी पार्टिसिपेसन हुने, प्रोसिडियर, जोइनिङ प्रोसिडियर, त्यस पछाडि regarding with the queries related, यी सबै कुराहरू चाहिँ हामीले यहाँनिर जोइन गर्न सक्ने भयो नि त, एड गर्न सक्छौँ कि डिटेल्ली एड गर्न सक्छौँ है। सो सुरुमा तपाईँले यति लेखेर, यो लेखेर यसलाई चाहिँ बडी प्याराग्राफ बनाएर है, सो यति गर्नुभयो। अब यसलाई तपाईँले बडी प्याराग्राफ बनाउने, यो तपाईँको ओपनिङ प्याराग्राफ भयो, ठिक छ। यसलाई बडी प्याराग्राफ बनाउने, बडी प्याराग्राफलाई लम्ब्याउने, लास्टको चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्लोजिङ प्याराग्राफ बनायो, ठिक छ। लास्टलाई हामीले के भन्छौँ भने closing paragraph. The platform offers video lessons, downloadable notes, participate and practice questions and exam solutions completely for free of cost. For media inquiries contact यति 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 भन्यो है। अब हामीले यही कुरालाई जस्तो कुनै एउटा के भयो त भन्दाखेरि चाहिँ प्रेस रिलिज निकाल्नु पर्यो अरे, कुनै एउटा नयाँ सिइओ चाहिँ नयाँ कम्पनीमा अपोइन्टेड हुँदैछ भने चाहिँ कहिलेबाट हुँदैछ, को हो, के हो, के पोस्टमा काम गरेको हो प्रिभियसली, अहिले लिडिङ गरिरहेको के हो, कसो हो होइन, उसको एटिट्युड, उसको बिहेभियर होइन, त्यस पछाडि तपाईँको प्रेजेन्टेसनदेखि लिएर we are include all that kind of the information that is regarding with the CEO के, यी सबै कुराहरूलाई हामीले इन्क्लुड गर्न सक्छौँ है। सो यसरी चाहिँ हामीले एउटा प्रेस रिलिज बनाउँछौँ। You have any queries regarding this classes? केही क्वेरिज छ? Do you have छ कि नै? छ?
सर।
हजुर।
ओपनिङ र क्लोजिङमा के अब जस्तै टपिक चेन्ज दिए पनि टपिक मात्र चेन्ज गरेर सेम सेम लेख्न मिल्दैन र? मतलब कमन के जुनमा नि मिल्ने टाइपको अरू?
होइन, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेस रिलिजमा चाहिँ हामीले अब अलिकति टपिकहरूलाई कनेक्ट गरेरै लेख्न पर्ने हुन्छ। जस्तो अगाडि हामीले पढेको चाहिँ ओपनिङ र क्लोजिङ सेम नै लेख्न मिल्ने भयो यसमा चाहिँ, किन सेम नै छ यता पनि, अनि यो पनि हामीले नोटिसमा पनि सेम नै लेखेको थियौँ, यहाँ पनि सेम नै लेखेको थियौँ। प्रेस रिलिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओपनिङ र क्लोजिङ सबैमा मिल्ने भन्दा पनि अब यो फर्मेट चाहिँ सबैमा मिल्ने भयो। यसरी लेख्ने भनेको चाहिँ क्वेसनले अब जे जे दिएको छ त्यही त्यही सार्ने काम मात्रै भयो। यहाँसम्म क्वेसनले दिएको सार्ने काम मात्रै भयो। यहाँनिर थपथाप गरेर हामीले आफूसँग भएका अलिअलि नोलेजमा भएका हामीसँग कुना कन्दरामा लुकेका चिजहरूलाई खोजेर यहाँनिर राखिदिने। अनि यो लास्टमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ हामीले thank you for your actively participations, coordinations भनेर भन्न मिल्दैन मेमोमा चाहिँ के, ठिक छ, के अरे प्रेस रिलिजमा चाहिँ। प्रेस रिलिज भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि exactly information circulate for the public। अनि पब्लिकलाई चाहिँ हामीले thank you for coordination भन्न मिलेन। मेमोमा मिल्यो, नोटिसमा मिल्यो, होइन, इमेलमा मिल्यो, तब इमेल राइटिङमा मिल्यो, बिजनेस लेटरहरूमा मिल्यो। तर प्रेस रिलिजमा चाहिँ हामीले क्लोजिङ पार्ट गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो माथि दिएका कुराहरूलाई समराइज गरेर क्लोजिङ गर्छौँ कि प्रेस रिलिजमा। त्यही भएर यसमा चाहिँ माथिको चिज र तलको चिजलाई चाहिँ एक्ज्याक्टली सबै टपिकमा मिल्छ भन्ने चाहिँ यसमा प्रिफर चाहिँ म गर्दिनँ, होइन। त्यही पनि म तपाईँहरूलाई चाहिँ भोलि यसो म एनालाइज गर्छु माथि तलको दुई चारवटा टपिकहरूलाई रिलेट गरेर, होइन। त्यहाँबाट चाहिँ सबै चिजमा एउटै तरिकाले लेख्न मिल्ने भएछ भनेदेखि म मिलाएर तपाईँहरूलाई प्रोभाइड गर्छु। अहिले चाहिँ तपाईँहरूले हरेक क्वेसन्सलाई अब लेख्ने तरिका सेम नै भइहाल्यो, प्रेस रिलिज लेख्नै पर्यो, टपिक लेख्नै पर्यो। जस्तो यो एउटा क्वेसन हेरौँ, यहाँ हेर्नु होला, write a press release for the launch of new mobile banking application by Sunrise Bank है। सनराइज ब्याङ्कले चाहिँ के गर्दैछ, न्यू एप्लिकेसन मोबाइल चाहिँ लन्च गर्दैछ है, for the launch of new mobile banking applications। अब यहाँ टपिक के भयो, प्रेस रिलिज, एनडी गुरु लन्चेज भनेको छ, होइन, सनराइज ब्याङ्क लन्चेज न्यू के भन्यौँ त हामीले अनलाइन ब्याङ्किङ एप्लिकेसन सक्यो। अब हामी सनराइज ब्याङ्कको बारेमा सबै लेख्छौँ, सेम लेख्छौँ, काठमाडौँ डेट लेख्छौँ, सनराइज ब्याङ्क लेख्छौँ। त्यस पछाडि Sunrise Bank is a digital banking platform of Nepal अथवा digital banking who provide the services for like common people in Nepal अथवा भनौँ who provide the services throughout the Nepal भनेर हामीले पनि गर्न सक्छौँ, अथवा एक्रस the Nepal कमा के गर्छ त, ह्याज लन्चेज, के लन्च गरेको यहाँ हेर्नुहोस् त, के लन्च गरेको, has launches the new mobile banking applications है, इफेक्टिभ फ्रम this date होइन, targeted at the all the like civils अथवा भनौँ all the publics of Nepal, नेपालको सबै पब्लिकको लागि चाहिँ इफेक्टिभ हुने गरी लन्च गर्दैछ भनेर लेखिदिनु पर्यो। ठिक छ, बुझ्नुभयो? केही गाह्रो छ यहाँसम्म? छैन है। अब यसमा हामीले यसै गरी लेख्ने। अब के के फिचर्स हुन्छ त? अब अनलाइन ब्याङ्किङ दिन सक्ला, ट्रान्जेक्सन गर्न सक्ला, बिजुलीको बिल तिर्न सकिएला, होइन। त्यसपछि सबै कुरा के anything and everything we can perform in, we can complete our transactions होइन, seamless transactions by sitting at our home कि हाम्रै घरमा बसेर चाहिँ हामीले सबै ट्रान्जेक्सनहरू गर्न सक्छौँ। We can conduct the any kind of the transaction है, and we can like dispute the any kind of the settlement related like dispute any kind of the settlement related issues होइन, रेजोल्युसन्स फ्रम our home, हाम्रो घरबाटै रिजल्भ गर्न सकिन्छ भनेर चाहिँ हामीले ट्याक्कसँगले भनिदिनु पऱ्यो क्या यसरी है। यसरी भन्यौँ भनेदेखि चाहिँ अनि बेस्ट हुने भयो। अब यो माथिको तिनवटा क्वेसन्स स्क्रिनसट गरिहाल्नुहोस्। माथिको तिनवटा क्वेसन प्र्याक्टिस क्वेसन्स, माथिको मेमोको तिनवटा मध्ये दुईटा गर्नै पर्यो, 2 र 3 कम्पलसरी, 1 नगरे पनि हुन्छ। त्यस पछाडि यसको तिनवटा क्वेसन, 1 गर्ने, 2 पनि गर्ने र 3 पनि गर्ने, यसको तिनवटा, माथिको दुईटा, पाँचवटा तपाईँहरूको लागि असाइनमेन्ट। सकिन्छ? सकिन्छ कि सकिँदैन? I think सक्नुहुन्छ होला, सकिन्छ। Topic number 3, articles writing. हामीले योभन्दा अगाडि न्युज स्टोरी भनेर पढेको थियौँ, हो, एक्ज्याक्टली न्युज स्टोरी जसरी लेख्नु भएको छ आर्टिकल्स राइटिङ पनि त्यसै गरी लेख्ने हो। आर्टिकल्स राइटिङमा पनि 5WH cover गर्नै पर्छ। न्युज स्टोरीमा पनि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि तपाईँले 5WH cover गर्नै पर्छ। अब न्युज स्टोरी चाहिँ एक्ज्याक्टली कुनै पनि इन्सिडेन्टको बारेमा, इभेन्टको बारेमा लेखिने एउटा स्टोरी हो। आर्टिकल्स भनेको चाहिँ हामीले कसैलाई एजुकेट गर्नको लागि, कसैलाई इन्सपायर गर्नको लागि होइन, कसैको लेखलाई होइन, जर्नलहरू, म्यागजिनहरू, भौचर्सहरू हामीले विभिन्न प्रकृतिका वेबसाइटहरूमा, म्यागजिनहरूमा, न्युज पेपरहरूमा, एकाडेमिक जर्नल्सहरूमा हामीले के गर्छौँ त भन्दाखेरि ब्लग पोस्टहरू लेखेर पब्लिस गर्छौँ भने त्यसलाई आर्टिकल्स राइटिङ भनेर भनिन्छ।
ठिक छ। सो आर्टिकल्स राइटिङ एकदम सजिलो छ बुझ्नको लागि। आर्टिकल्स राइटिङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि एउटा लाइक राइटिङ डिजाइन गरिएको हो जसले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ, त्यस पछाडि तपाईँको चाहिँ के गर्छ, पढ्ने मान्छेहरूलाई इन्सपायर गर्छ, एजुकेट गर्ने काम गर्छ, ठिक छ। त्यस पछाडि त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि आर्टिकल्स भनेर भन्छौँ है। अब हामीले आर्टिकल्सहरू चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हेर्न सक्छौँ। ओके, सो आर्टिकल्सहरू कस्तो हुन्छ, के प्रकृतिको हुन्छ, what is the articles भन्ने कुरा चाहिँ हामी let's see the example है। आर्टिकल्स के हो एक्ज्याक्टली भन्ने कुरा बुझ्छौँ। हेर्नुहोस् त, this is the English works ideas भन्ने छ यहाँनिर। यो this is known as the articles stories where the posted by the readers and the writers होइन। We exactly posted the same kind of the articles writing in this website है। सो यसलाई भनिन्छ आर्टिकल्स राइटिङ। यसले के गर्छ, कुनै पनि तपाईँको चाहिँ विषयवस्तुको बारेमा एजुकेसन प्रोभाइड गर्ने काम गर्छ, इन्सपायर गर्ने काम गर्छ, रिडरहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। सो जस्तो हामीले यहाँ हेऱ्यौँ भनेदेखि slavery was the year the Romans breathed भनेको छ। सो हामीले यहाँ खोलेर यो पढ्यौँ भनेदेखि सबैभन्दा सुरुमा टपिक हुँदो रहेछ। यहाँ हेर्नु होला है, एउटा आर्टिकल्स हेर्दैखेरि कसरी लेख्ने भन्ने कुरा मजाले हाम्रो दिमागमा छापिहाल्छ। के रहेछ यहाँनिर, ठिक छ, Slavery was the year the Romans breathed भन्ने छ होइन। ब्रिथेड भन्ने यो हाम्रो टपिक छ। अब यो टपिक भयो, टपिक सुरुमा हुनुपर्दो रहेछ, त्यस पछाडि डेट हुनुपर्दो रहेछ, अनि कसले पब्लिस गरेको भनेर यहाँनिर पब्लिस गर्ने अथरको नाम हुनुपर्दो रहेछ, ठिक छ। अब यो गरिसके पछाडि what is the slavery and what is the year the Romans भनेर चाहिँ हामीले यहाँनिर पहिला पढ्न पर्यो। यो विषयवस्तुको बारेमा टपिक सेन्टेन्स कभर गर्न पर्यो। यसलाई भनिन्छ topic sentence. Topic sentence cover गरिसके पछाडि यो ओपनिङ पार्ट भयो। अब बडी प्याराग्राफ लेख्छौँ। बडी प्याराग्राफ भनेको मतलब चाहिँ what is exactly is this भनेर हामीले बडी प्याराग्राफ लेख्छौँ। बडी प्याराग्राफ लेखिसके पछाडि लास्टमा गएर हामीले के गर्छौँ, अब क्लोजिङ गरिदिन्छौँ, ठिक छ। This is known as the closing paragraph भनेर भनिन्छ। अब हामीले यो बिचको पार्टमा कसरी लेख्ने भन्दाखेरि 5 WS cover गर्नु पर्यो है। यो भनेको के हो, कहाँ भएको थियो, कहिले भएको थियो, कहिलेबाट यस्तो चल्दै आयो, यसलाई कसरी इन्ड भयो, त्यस पछाडि how this effect in our society होइन, what are the consequences of this things भनेर चाहिँ हामीले ट्याक्कसँगले गर्न सक्छौँ। जस्तो with no first of the persons, narrative serving Emma Southins draw the skillfully of the epigraphy to cover the lips of the Slavs Romans, but there the theme of the treatment of the Romans comedy leaves the valuable source of underexplored होइन। अब यो विषयवस्तु भनेको के रहेछ त भन्दाखेरि यो टपिकको बारेमा अलिकति रिलेटेड इन्फर्मेसन प्रोभाइड गरेको रहेछ। यसलाई भनिन्छ न्युज आर्टिकल्स होइन। We can see here over here lots of articles होइन। तपाईँहरूसँग फ्री टाइम छ भनेदेखि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। जस्तो America of the French immigrations, ठिक छ, Francis support the incredibly plurred of the world, यो कुराहरू छन्। यसलाई भनिन्छ news articles. So exactly news articles भनेको के रहेछ, कुनै पनि विषयवस्तुको बारेमा रिडरलाई इन्फर्मेसन प्रोभाइड गर्ने, एजुकेट गर्ने र त्यस पछाडि रिडरलाई एनालाइज गरेर त्यही अनुसारले प्रोभाइड गर्ने लेख अथवा तपाईँको चाहिँ रचनालाई आर्टिकल्स भनेर भनिँदो रहेछ है। सो आर्टिकल्स कहाँ पब्लिस हुन्छ? वेबसाइटमा हुन्छ, न्युज पेपरमा हुन्छ, म्यागजिन्समा हुन्छ, जर्नल्स, एकाडेमिक जर्नल्सहरूमा हुन्छ होइन। सो कम्पनीको ब्लग पोस्टमा हुन्छ। त्यसलाई हामीले आर्टिकल्स राइटिङ भनेर भन्छौँ। आर्टिकल्स राइटिङ के हुन्छ? इन्फर्मेटिभ हुन्छ, एनालिटिकल हुन्छ, ओपिनियन बेस्ड कन्टेन्ट हुन्छ होइन। Written for the broader audience भनेको मतलब चाहिँ यो स्पेसिफिक एउटा कन्टिनेन्टको लागि मात्र भएन नि त है। We can see or this kind of the articles visible all over the world, across the world, any corner of the world. के एउटा कर्नरमा मात्र नभएर, एउटा स्पेसिफिक सिटीमा मात्र नभएर संसारको सबै कुनामा चाहिँ हामीले के गर्न सक्छौँ, एभाइलेबल हुन सक्छ भन्छ। Include a title, byline, author name, date र पब्लिकेसन्स हामीले लेखेर चाहिँ एउटा आर्टिकल्स लेख्नुपर्ने हुन्छ। अर्गनाइज विथ the introduction, सबैभन्दा सुरुमा हरेक कुरा लेख्दाखेरि इन्ट्रोडक्सन लेख्नै पर्छ, बडी प्याराग्राफ हुनै पर्यो र कन्क्लुजन हामीले दिनै पर्यो है, which is known as the articles writing, ठिक छ। अर्को युजेस अफ एभिडेन्स, सकिन्छ भने केही एभिडेन्सहरू युज गर्न पर्यो, एक्जाम्पल्सहरू दिन पर्यो, एक्सपर्ट ओपिनियनहरू, सपोर्ट the आर्गुमेन्ट्सहरू, कसैले भनेको भनाइहरू, कसैले यो विषयवस्तुमा अलरेडी लेखिसकेको छ भने उसले लेखेको लेखहरू, उसले के भनेको छ त। जस्तो मानौ तपाईँले एउटा विषयवस्तुमा चाहिँ एउटा के गर्नुभयो त भन्दाखेरि युज गर्नुभयो है, तपाईँले आर्टिकल्स लेख्नुभयो, ठिक छ। So dowry customs is like drawbacks in the context of Nepal है। नेपालमा दाइजो प्रथा चाहिँ एकदम धेरै तपाईँको चाहिँ ब्रोड कन्सेप्ट छ अथवा भनौँ एकदम धेरै नकारात्मक वेमा इफेक्ट पारिरहेको छ सोसाइटीलाई भनेर तपाईँले एउटा टाइटल चुज गर्नुभयो। अब यो टाइटलमा अरू कसैले यो विषयवस्तुमा चाहिँ आर्टिकल्स लेखिसकेको हुनसक्छ, उसले लेखिसकेको चिजहरू छ भने एभिडेन्सहरू सो गर्न पर्यो, त्यो मान्छेले यस्तो भनेको थियो भनेर चाहिँ एक्सपर्टको ओपिनियनहरूलाई इन्क्लुड गरिदिन पर्यो। सकिन्छ भने if you can see the examples of the real world, so you can put your examples into your like writing है, तपाईँको राइटिङमा लेख्न सक्नुहुन्छ, तपाईँले त्यो चिजलाई राख्न सक्नुहुन्छ। सो यसलाई के भनिन्छ भन्दाखेरि आर्टिकल्स राइटिङ भनेर भनिन्छ, ठिक छ। सो कसरी लेख्ने, स्ट्रक्चर कस्तो हुन्छ, टाइटल हुन्छ, सबैभन्दा सुरुमा हामीले हेडिङ लेख्नुपर्ने हुन्छ। हेडिङ भनेको मतलब क्याची हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो र टाइटलले के गर्छ त भन्दाखेरि रिडरहरूलाई पढौँ पढौँ भन्ने प्रकृतिको भावना चाहिँ जगाउने हुनु पर्यो। बाइलाइन भनेको मतलब अथरको नाम लेख्ने अथवा पब्लिकेसनको नाम लेख्ने, ठिक छ। पब्लिकेसन भनेको the rising Nepal, online खबर, त्यसपछि काठमाडौँ पोस्ट, हिमालयन टाइम्स, जसले पब्लिस गर्छ के तपाईँले त्यो लेखिदिनु पर्यो। त्यस पछाडि इन्ट्रोडक्सन, इन्ट्रोडक्सन भनेको मतलब चाहिँ यो टपिकले भन्न खोजेको कुरा के हो त्यसको बारेमा इन्ट्रोड्युस गर्ने भनेको मतलब topic hooks the reader, hooks the reader भनेको रिडरलाई इङ्गेज गराउने हो, हामीले तान्ने, ठिक छ। स्टेट the propose, exactly त्यो टपिकले हामीलाई भन्न खोजेको कुरा के हो भनेर हेर्नु पर्यो, ठिक छ। अर्को चाहिँ हामीले बडी प्याराग्राफ लेख्नु पर्यो। बडी प्याराग्राफ भनेको main arguments, analysis, example, evidence र डिस्कसन प्रोभाइड गर्नु पर्यो। र कन्क्लुजन भनेको मतलब चाहिँ समराइज गर्नु पर्यो। इन्ट्रोडक्सन र बडी प्याराग्राफमा याद गर्नु होला है, इन्ट्रोडक्सनमा जे कुरा लेख्नु भएको छ र बडी प्याराग्राफमा जे कुरा लेख्नु भएको छ, इन्ट्रोडक्सन र बडी प्याराग्राफमा लेखेको जे कुरा छ त्यसलाई एक्ज्याक्टली छोटो तरिकाले मिठो तरिकाले लेख्ने कुरालाई समराइजिङ भनेर भनिन्छ, ठिक छ। यो के रहेछ हाम्रो समराइजिङ रहेछ। जस्तै इक्जाम्पलको लागि मैले एउटा आर्टिकल्स लेखेँ, ठिक छ। यो भनेको एउटा थोरै हो, एउटा सानो सानो पार्ट मात्रै हो। मैले जस्ट योभन्दा अगाडिको स्टुडेन्टहरूलाई इक्जाम्पल दिएको थिएँ, तपाईँहरूले योभन्दा धेरै बोर्ड तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ, ठिक छ। मैले के गरेँ त भन्दाखेरि क्वेसन हामीलाई कस्तो प्रकृतिले सोध्ला भन्दा राइट है, राइट एन आर्टिकल्स क्वेसन है यो चाहिँ articles for the topic of the importance of एउटा simple importance of time management for students. स्टुडेन्ट्सको लागि चाहिँ टाइम म्यानेजमेन्ट कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने विषयवस्तुमा चाहिँ तपाईँले एउटा आर्टिकल्स लेख्न पर्यो, ठिक छ। स्टुडेन्ट्स लाइफमा चाहिँ टाइम म्यानेजमेन्ट कति इम्पोर्टेन्ट हुन्छ भनेर तपाईँले एउटा आर्टिकल्स लेख्न पर्यो। ओके, सो म के गर्छु, क्वेसनले भनेको छ नि त write an articles for the topic of importance of time management for students. So जे दिएको छ क्वेसनले त्यही लेखेँ मैले, the importance of time management for students, this is topic. अब यो टपिकको बारेमा मैले सबैभन्दा सुरुमा के गर्छु, यहाँनिर डिस्क्राइब गरिदिन्छु। कसले लेखेको, बाई नगेन्द्र धिमाल भने मैले मेरै नाम लेखिरहेको छु। सरले कति आफ्नो नाम मात्रै लेख्नुहुन्छ भन्नुहुन्छ होला, ल मैले काठमाडौँ पोस्ट लेखिदिएला। काठमाडौँ पोस्टमा चाहिँ यो पब्लिस भएको थियो, ठिक छ। काठमाडौँ पोस्ट भन्नेमा चाहिँ पब्लिस भएको थियो। अब डेट हजुरले यसरी लेख्न पनि सकिन्छ है, फेरि याद गर्नु होला, डेट माथि लेखेर अनि सुरु गर्न पनि सकिन्छ है। यसरी तपाईँले यहाँनिर डेट लेखेर अनि यो रिपब्लिक हाउसलाई माथि लेखेर चाहिँ ट्याक्कसँगले यसरी गर्दा पनि हुन्छ। होइन सर म डेटलाई चाहिँ यो प्याराग्राफ सुरु गर्दाखेरि लेख्छु भनेर भन्नुहुन्छ भने पनि मिल्छ, ठिक छ। हजुरलाई जसरी ठिक लाग्छ त्यसरी गर्नु होला। तपाईँले यो टपिक लेख्ने अनि बाई तपाईँको चाहिँ the rising Nepal भनेर लेख्ने, बाई साई नलेखे पनि केही फरक पर्दैन, राइजिङ नेपाल भनेर लेखे पनि हुन्छ। अनि तपाईँले डेट लेख्ने, डेटमा चाहिँ डेटै भनेर लेखेर सुरु गर्दा नै हुन्छ है। सो डेट भनेर चाहिँ यसरी टक्कसँगले गर्ने, जुन 21, 2025, ठिक छ। यसरी ट्याक्कसँगले अब तपाईँले के गर्नु पर्यो त, ल मानौँ कहाँबाट पब्लिस भयो, काठमाडौँ पोस्टबाट पब्लिस भयो, बाई the Kathmandu post, ठिक छ। यो भनेको माथिको टपिक भयो है, this is topic. अनि मैले के गरेँ, बाई the Kathmandu post भने, त्यस पछाडि हाम्रो डेट आयो। ओके, सो डेट मैले लेख्दै गरेको डेट युज गर्छु, आज जुन डेट हो त्यही युज गर्छु। डेटलाई हामीले लेख्ने तरिका दुई तिनवटा थियो भनेर मैले भनेको थिएँ। So as you can your wish है, तपाईँको जे विस छ त्यो अनुसारले लेख्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ मैले मानौँ ल 12 जुन 2026 भनेर यसरी लेख्न पनि सक्छु है। अथवा हामीले के गर्न सक्छौँ, जुन 12, 2026 यसरी पनि गर्न सक्छौँ। सो हजुरलाई जुन तरिकाले सहज लाग्छ, स्ट्यान्डर्ड फर्मेट भनेको यो दुईटा हो है।
स्ट्यान्डर्ड फर्मेट भनेको जहिले पनि यसरी लेखिन्छ। हजुरहरूलाई यसरी ठिक लाग्छ भने यसरी लेख्दा पनि हुन्छ। होइन सर, धेरैजना कन्फ्युज हुनुहुन्छ, म त यसरी लेख्छु 2083, ठिक छ, 0301 यसरी लेख्छु सर भन्नुहुन्छ भने पनि ओके फाइन है। अब हामी नेपाली हो, नेपाली डेटलाई इङ्ग्लिसमा लेखेको छौँ, सो त्यो पनि फाइन नै हुन्छ, चल्छ एक्जाममा है। सो त्यस्तो रेस्ट्रिक्सन भने चाहिँ हुँदैन, तर लेख्दाखेरि अहिलेदेखि बानी बसाल्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई, यही अनुसारले लेख्दा नि हुन्छ। ल, अब म टपिकको बारेमा पहिला के गर्छु, डिस्क्राइब गरिदिन्छु। What is time management, why time management is a crucial and the precious part for the student's life. So first, I am going to introduce the topic in depth and details. Exactly the reader can hook themselves into the post. यो पोस्ट हेर्ने बित्तिकै उनीहरू यहाँ इङ्गेज हुन्, हुक भनेको उनीहरू तान्ने हुन् है। So time is the most precious resources we possess है। टाइम भनेको हाम्रो लागि के छ, मोस्ट प्रिसियस हो। अनलाइक मनी वान्स लस्ट, पैसा एकचोटि हरायो सकिन्छ, टाइम एकचोटि हरायो होइन। सो पैसा एकचोटि हरायो, वान्स लस्ट होइन, money once lost it can never be recovered हो। पैसा हरायो रिकभर गर्न सकिन्छ, तर टाइम एकचोटि लस भयो त्यो रिकभर गर्न सकिँदैन। तपाईँ यो जुन टाइम छ, तपाईँ जुन यो मेहनत गरिरहनु भएको छ, फेरि मेहनत गर्छु अब 40 वर्ष पुगेर म 25 वर्षको फेरि बन्छु अनि गर्छु भन्यो भने पाइँदैन कि। वान्स गन अलवेज गन है। त्यही भएर बेलैमा गर्नुपर्छ भन्छ नि मान्छे। So for students, managing time effectively is not just a skill, it is necessary for academic success and personal growth. मैले टपिकको बारेमा मजाले क्लियरली भने what is time management भन्ने कुरा हेर्ने, किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि मैले यहाँनिर देखाएँ। किन हामीले त इम्पोर्टेन्स भनेको थियो, किन इम्पोर्टेन्स छ भन्दा सक्सेसको लागि र पर्सनल ग्रोथको लागि इम्पोर्टेन्ट छ। Many students struggling because they fail to plan their day and हामी के गर्छौँ त भन्दाखेरि procrastinate or spend excessive time on the social media. अब के गर्छन् मान्छेहरूले, नचाहिने चिजमा धेरै टाइम स्पेन्ड गर्छन्, जसले गर्दा उनीहरू आफ्नो टाइमलाई प्रोपरली म्यानेज गर्न सकिरहेका हुँदैनन् भन्ने प्रकृतिको हाम्रो चाहिँ यहाँ इम्पोर्टेन्स आयो है। So this is what the importance of time management. अनि कसरी टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि हामीले लेख्यौँ, ठिक छ। अब यति गरिसके पछाडि अब हामी डिटेलमा जान्छौँ है, डिटेलमा जान्छौँ, इक्जाम्पल दिन्छौँ, एभिडेन्स दिन्छौँ। अब एभिडेन्स पहिला सबैभन्दा सुरुमा एभिडेन्स राख्ने। रिसर्चर्स सो भनेको मतलब धेरैजनाले रिसर्च गर्दाखेरि यो गरे भनेर एभिडेन्स दिँदैछौँ। Researchers show that students with the structured time management routines score significantly higher in examination and report lower stress level. उनीहरूले प्रोपर टाइम म्यानेजमेन्ट गर्न सके भनेदेखि के हुन्छ त भन्दाखेरि लोवर स्ट्रेस लेभल हुन्छ अनि हायर स्कोर अफ एक्जामिनेसन, एक्जाममा राम्रो स्कोर लिएर पास गर्न सक्छ। How can students manage the time effectively? This is questionable, होइन? सो टाइम कसरी म्यानेज गर्ने भन्दा the answers lines is prioritizations, scheduling and discipline. Creating a daily timetable, setting realistic study goal, and eliminating the distractions are the first steps. Tools like planners, alarms, and apps such as Google Calendar can be invaluable. उनीहरूको लागि के छ त भन्दाखेरि भ्यालुएबल हुन सक्छ, जसले गर्दा प्लान मेकिङ गरिदिन सक्छन्, यो यो चिजहरू हुन सक्छ, रिसर्चरले यस्तो भनेको थिए भनेर चाहिँ हामीले देखायौँ। यति त पुग्दैन, अझै धेरै लेख्नुपर्छ होइन। सो टाइम म्यानेजमेन्ट यसरी गर्न सकिन्छ, अझै एक्स्ट्रा हामीले दुई चारवटा कुराहरू चाहिँ एड गर्न सकिन्छ है। अब लास्टमा के भन्छु म, फेरि माथि लेखेकै कुरालाई फेरि म तल समअप गरिदिन्छु। In conclusion, time management is a life skill that benefit students not only the academically but in the everyday aspect of life. The students who master it today will lead the organizations of tomorrow. जसले आज टाइम म्यानेज गर्न सक्छ भोलि अर्गनाइजेसनलाई पनि लिड गर्न सक्छ, आफ्नो लाइफलाई पनि लिड गर्न सक्छ भनेर चाहिँ हामीले कन्क्लुज गर्यौँ। That means कि time management is a precious things for all the students. It is very very important for academic success, personal growth, development, communications maintain, all that things है। सबै कुराको लागि के रहेछ त भन्दाखेरि टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट रहेछ भनेर हामीले भन्यौँ। ओके, सो यति गरिसके पछाडि एउटा आर्टिकल्स मजाले गर्न सकिन्छ। अब तपाईँहरूलाई म तिनवटा क्वेसन दिन्छु है। Write in articles, the government has expanded the budget for the education sectors. This is good or bad for Nepal? Discuss the pros and cons. Pros and cons भनेको फाइदा र बेफाइदा के छ त्यसको बारेमा लेख्नु। आर्टिकल्स भनेको पनि यही नै हो। गभर्मेन्टले, the Nepal government has radically increased the amount, significantly increased the amount of the best portion of amount for the educational sectors, right? Where the students can enjoy and students can get the good quality of education systems, right? Infrastructures, developments, sports, All that things activities के सबै एक्टिभिटिजबाट चाहिँ राम्रो हुन्छ भन्ने प्रकृतिले हेर्नु पर्यो। This is good or bad है। You can तपाईँलाई लाग्छ गुड लाग्छ, एडभान्टेज लाग्छ, डिसएडभान्टेज कुरा गर्नुहोस्। तपाईँलाई गुड लाग्छ गुडको कुरा गर्नुहोस्, ब्याड लाग्छ ब्याडको कुरा गर्नुहोस्। I think this is very good for the like developing nations like Nepal है। नेपालको लागि जुन डेभलपिङ नेसन्सको लागि चाहिँ एकदम धेरै के छ, गुड छ है। मेरो विचारमा चाहिँ यो ठिक छ भनेर भन्नु पर्यो। अनि ब्याड हो भनेदेखि चाहिँ एजुकेसन सेक्टर्समा सिग्निफिकेन्ट बजेट चाहिँ त्यो पोर्सन चाहिँ डिस्ट्रिब्युट गर्नु भनेको चाहिँ गभर्मेन्टको लागि ब्याड हो, यो चाहिँ खराब हो। हाउ भन्ने कुरा पनि दिनु पर्यो नि फेरि। गुड हुँदा कसरी गुड हो, ब्याड हुँदा कसरी गुड हो, ठिक छ। तपाईँले गुड हुँदा कसरी गुड, ब्याड हुँदा कसरी ब्याड भन्ने कुरा हेर्नु पर्यो। अनि डिस्कसमा चाहिँ पोइन्ट्स भनेको एडभान्टेज भन्छ यसलाई, एडभान्टेज के हुन्छ, कोन्स भनेको डिसएडभान्टेज के हो यसको हेर्नु पर्यो। Okay, so write an articles on the importance of digital literacy in the modern workplace. Digital literacy, that means the digital era where we can get everything from our online है। अनलाइन सोर्सेसबाट, इन्टरनेटबाट सबै कुरा पाउन सकिन्छ। त्यसको विषयवस्तुमा त्यसको बारेमा हामीले लेख्न पर्यो। ओके, अर्को 3 नम्बरमा छ write an articles discussing the role of social media in promoting the small businesses in Nepal. Social मिडियाले नेपालको कन्टेक्समा स्मल बिजनेसेस हाउसेसहरूलाई how it helps to promote in the context of Nepal है। Small business and small enterprise who are willing to generate the more revenue by selling of goods and services who produce themselves in our domestic country, how the social media can boost their like profit, their revenue, everything के त्यो कसरी बुस्ट गर्न सकिन्छ, त्यो कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ। ओके, ल सो यो तिनवटा क्वेसन्स स्क्रिनसट गरेर राख्नु होला। अनि हामी भोलिको क्लासेसमा के कसरी गर्नु भएको छ साथीहरूले भन्ने कुरा डिस्कस गर्छौँ। And then after discussing our these three questions, and we will going to take another sort of advertisement writing and brochure writing है।
Yes, sir.
आज हामी लास्ट गर्छौँ युनिट 5 को 5 मार्क्स 10 मार्क्स दुईटैलाई समअप गर्नेवाला छौँ है। हामीले टपिक 3 सम्म, that means कि notice, media story, news articles, press release, report writing, अनि त्यस पछाडि स्टोरी राइटिङ, त्यस पछाडि हामीले अर्को भनेको चाहिँ तपाईँको सबैभन्दा सुरुमा इन्स्ट्रक्सन राइटिङ, त्यो कुराहरू पढेको थियौँ। र अब दुईटा मात्रै कुरा पढ्न बाँकी छ, एउटा एडभर्टिजमेन्ट राइटिङ, अर्को भनेको चाहिँ तपाईँको last one is called brochure writing भनेर भन्छ। यो ब्राउजर राइटिङ अनि एडभर्टिजमेन्ट राइटिङ दुईटा चिज बाँकी छ है। थोरै अलिकति फरक हो एडभर्टिजमेन्ट भन्दा brochure writing. So advertisement writing भनेको के हो पहिला बुझौँ हामी है। तपाईँले धेरैतिर देख्नुभयो होला, जस्तो मैले तपाईँहरूलाई टिकटकमा धेरैवटा टिकटक हेरेरै आउनु भएको छ स्टुडेन्ट्सहरू, ठिक छ। टिकटकमा मैले के भने भन्दा एनडी गुरु प्लेटफर्ममा चाहिँ बिबिएस फर्स्ट इयरको बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको क्लासेसहरू भइरहेको छ भनेर तपाईँले एउटा भिडियो देख्नुभयो होला। It is called advertisement है। सो त्यो के हो त भन्दाखेरि त्यसलाई एडभर्टिजमेन्ट भनेर भनिन्छ। तपाईँले रेडियोमा, टेलिभिजनमा न्युज हेर्दै हुनुहुन्छ, मुभी हेर्दै हुनुहुन्छ, बिचमा टुप्लुक्क एउटा केही चिज आइसक्छ होइन। जस्तो दराजमा सपिङ गर्दा अहिले 11 11 सेल चलिरहेको छ, यसमा यति पर्सेन्ट डिस्काउन्ट हो। यसरी बिचमा कुनै पनि तपाईँको चाहिँ भ्युवरलाई अथवा रिडरलाई अटेन्सन ग्राब गर्नको लागि बनाइएको एउटा ब्युटिफुल्ली अर्गनाइज्ड गरिएको एउटा के हो त भन्दाखेरि वान वे कम्युनिकेसन सिस्टम भनेको चाहिँ एडभर्टिजमेन्ट हो। एडभर्टिजमेन्ट एउटा बहुत मजेदार हुन्छ, किनभने हरेक कुराको इन्फर्मेसन विदाउट एडभर्टिजमेन्ट हामीले पाएको हुँदैन। जस्तो कुनै पनि चिजको एडभर्टिजमेन्ट भइसके पछाडि we got the information about this things and we willing to buy some product है। हामी के गर्न चाहन्छौँ त भन्दाखेरि अब त्यो प्रडक्टहरू पनि किन्न चाहन्छौँ एकर्डिङ टु our interest है। त्यो भएको कारणले गर्दा कुनै पनि न्युज पेपरमा, कुनै पनि तपाईँको बिलबोर्ड्सहरूमा, सोसल मिडियाहरूमा, टिभी, रेडियो, वेबसाइटहरूमा, ब्लग पोस्टहरूमा हामीले रिडरलाई अटेन्सन सब्सक्राइब गर्नको लागि, इङ्गेज गराउनको लागि एउटा ब्युटिफुल्ली अर्गनाइज्ड गरिएको र कम्युनिकेटिङ, वान वे कम्युनिकेटिङ इन्फर्मेसन्सलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि एडभर्टिजमेन्ट भनिन्छ। Advertisement can be a form of anything के प्रोडक्टको एडभर्टिजमेन्ट हुनसक्छ। जस्तो तपाईँले एउटा नयाँ सुज प्रोडक्सन गर्नुभयो, त्यो सुज चाहिँ एसियाको सबैभन्दा खतरा सुज छ, ठिक छ। यो सुज लाएर हिँडिसके पछाडि कहिल्यै फाट्दैन पनि, केही हुँदैन पनि, एकचोटि किनिसकेपछि जीवनभर किन्न पर्दैन, यसरी एडभर्टिजमेन्ट गरिदिनु भयो, ठिक छ। सुज your product, ठिक छ। Now you are going to advertise your product And engage the more and more customers to increase the revenue. किन हामीले एडभर्टिजमेन्ट गर्ने? अल्टिमेट कुनै पनि बिजनेसले एडभर्टिजमेन्ट गर्ने भनेको किन हो त भन्दाखेरि धेरैभन्दा धेरै रेभिन्यू जेनेरेट गर्न, धेरैभन्दा धेरै कस्टमरहरूलाई आफ्नो बिजनेसमा अट्र्याक्ट गर्न, होइन त? किन एनडी गुरु प्लेटफर्मले एडभर्टिजमेन्ट गर्ने भन्दा धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ एनडी गुरु प्लेटफर्ममा जोइन गराउन, होइन? त्यो भनेको के हो त भन्दा एउटा स्ट्राटेजी हो। तपाईँको advertisement can be the form of social मिडियाकोबाट हुनसक्छ, टिभीबाट हुनसक्छ, रेडियोजबाट हुनसक्छ, वेबसाइट्सहरूबाट एडभर्टिजमेन्ट हुनसक्छ, बिलबोर्ड्सहरू, जस्तो तपाईँले चोकमा चाहिँ एउटा ठुलो बोर्डमा, होर्डिङ बोर्डमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि त्यहाँनिर डिफ्रेन्ट काइन्ड अफ this तपाईँको एक्टिभिटिजहरू, डिफ्रेन्ट काइन्ड अफ this इन्फर्मेसनहरू, जस्तो तपाईँको चाहिँ एउटा फेयर एन्ड लभलीको कुरा गरौँ हामी है। त्यो फेयर एन्ड लभली हजुरले लाउने बित्तिकै ओहो कस्तो गोरो हुन्छ, पुरै यो लाउनुभन्दा अगाडि कालो पार्ट देखाइएको हुन्छ, होइन? जस्तो यो एउटा मान्छे भयो, ठिक छ, यो एउटा मान्छे भयो। अब यो पार्ट छ, यो पार्ट चाहिँ लाउनुभन्दा अगाडि यसलाई ब्ल्याक गरिएको हुन्छ, ठिक छ। अब त्यो लगाइसके पछाडि के हुन्छ यो भन्दाखेरि बिल्कुल अब व्हाइट भयो, ठिक छ। जब यो फेयर एन्ड लभली युज गरियो, गरिसके पछाडि अब यो के भयो त भन्दाखेरि यो पार्ट व्हाइट भयो, यता त यस्तो ब्ल्याक थियो, अब यो लाउने बित्तिकै कालो हुँदो के अरे कालोबाट गोरो हुँदो रहेछ, ओहो लु त म पनि कालो छु, अब म गएर किनिहाल्छु। अब मार्केटमा खोजी खोजी किन्न थाल्छन् मान्छेले। हो, कुनै पनि तपाईँको चाहिँ कस्टमर्सहरूलाई इन्फर्मेसन दिन, यो प्रोडक्टको बारेमा इन्फर्मेसन दिन, कस्टमरलाई अट्र्याक्ट गर्नको लागि हामीले के गरिन्छ भन्दाखेरि एडभर्टिजमेन्ट गरिन्छ। त्यसलाई नै के भनिन्छ भन्दा एडभर्टिजमेन्ट भनिन्छ है। Advertisement can be product, service, जेको पनि हुनसक्छ। सर्भिस भनेको अब एजुकेसनको, जस्तो मानौ एनडी गुरु प्लेटफर्मले ट्युसन क्लासेसहरू ल 50% अफमा दिइरहेको छ अरे। पहिला चाहिँ तपाईँको 5000 थियो, अहिले 50% अफ 2500मा सबै सब्जेक्टको क्लासेसहरू पढाइरहेको छ। अब यो के भयो? त्यो भनेको एडभर्टिजमेन्ट भयो है। त्यो भनेको पनि एडभर्टिजमेन्ट भयो, यति पर्सेन्ट अफ हुँदो रहेछ, हो यहाँ त यस्तो यस्तो क्लास हुँदो रहेछ, तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, अन्तभन्दा सस्तो देख्नुहुन्छ, ओके, एजुकेसन क्वालिटी पनि राम्रो छ, पर्फेक्ट छ, होइन? त्यो भइसके पछाडि के हुन्छ त भन्दाखेरि अब स्टुडेन्ट्सहरू धेरैभन्दा धेरै आउँछन्। हो, a kind of this strategy is called advertisement है। यसलाई एडभर्टिजमेन्ट भनिँदो रहेछ। के रहेछ एडभर्टिजमेन्टको meaning? Advertisement writing is the process of communicating information about the product, services or event to target audience with the goal of persuading them to take action. अब एडभर्टिजमेन्ट जहिले पनि वान वे हुन्छ। किन वान वे हुन्छ? यो केटी, जो केटीले फेयर एन्ड लभली युज गरिरहेको छ, यो केटीसँग तपाईँले हेर्नु मात्रै हुन्छ जस्ट है। You are just watching a billboard, ठिक छ। तपाईँले बिलबोर्ड वाच मात्रै गर्नुहुन्छ, तपाईँले त्यहाँ गएर कम्युनिकेसन गर्न पाउनुहुन्न, त्यति बेला इन्स्ट्यान्टली किन्न सक्नुहुन्न, उसँग कम्युनिकेसन गर्न सक्नुहुन्न। त्यही भएर एडभर्टिजमेन्ट भनेको जहिले पनि वान वे कम्युनिकेसन हो भनेर भन्छौँ हामीले, ठिक छ। सो यसले के गर्छ भन्दाखेरि actions buy, attend and subscribe or engage, किन्नको लागि, इङ्गेज गराउनको लागि र धेरैभन्दा धेरै युजरहरूलाई चाहिँ त्यहाँनिर इन्ट्रेस्ट गेन गराउनको लागि हेल्प गर्छ। अब एडभर्टिजमेन्टको हामीले चाहिँ प्रोसेसमा के हेर्न सक्छौँ, कहाँ कहाँबाट गर्न सक्छौँ? न्युज पेपरबाट, जस्तो हिमालयन टाइम्समा हामी देख्न सक्छौँ, होइन, काठमाडौँ पोस्टमा देख्न सक्छौँ, तपाईँको ब्लास्ट दैनिकमा देख्न सक्छौँ। त्यसै गरी तपाईँको चाहिँ मानौ अरू डिफ्रेन्ट काइन्ड अफ this पत्र पत्रिकामा हामीले देख्न सक्छौँ एडभर्टिजमेन्ट। सोसल मिडिया, बिलबोर्ड्सहरू, टिभीमा देख्न सक्छौँ, रेडियोमा हामीले समाचार भन्दा भन्दै बिचमा एउटा आइदिन सक्छ कुनै एडहरू, होइन। सो वेबसाइट्समा हामीले देख्न सक्छौँ। A kind of thing is advertisement, ठिक छ। अब एडभर्टिजमा के के हुनुपर्छ त, हामीले के के कुरालाई चाहिँ इन्क्लुड गराउनै पर्छ एडभर्टिजमेन्ट लेख्दा भन्दा कम्पनीको नाम र लोगो हुनै पर्यो है। लोगो नभए पनि कम्पनीको नाम चाहिँ छुटाउनु भएन है। एटेन्सन ग्रापिङ हेडलाइन, हेडलाइनमै सुरुमै भन्नु पर्यो, ठिक छ। त्यस पछाडि describe the product and service, product र सर्भिसको बारेमा डिस्क्राइब गर्नु पर्यो। की फिचर्स एन्ड बेनिफिट, के के फिचर्स छ त्यो प्रोडक्टको, त्यसको बेनिफिट के छ, त्यसको युजेज के के हो, त्यसको पर्पोज के हो, त्यसमा डिस्काउन्ट पर्सेन्टेज के छ, पेमेन्ट मेथड के छ, त्यो कुरा सकिन्छ भने त्यो पनि खुलाइदिनु पर्यो है। की फिचर्सहरू, बेनिफिट्सहरू। अर्को प्राइसिङ डिटेल्सहरू दिन पर्यो, स्लोगान अथवा ट्यागलाइनहरू, ठिक छ। वान्स you use, त्यस पछाडि फ्रम ब्ल्याक एन्ड व्हाइट भनिदियो अरे। अब तपाईँले एकचोटि युज गर्नुभयो भने कालोबाट गोरो हुन्छ भन्ने ट्यागलाइन आइदियो अरे फेयर एन्ड लभली, त्यो त होइन, ठिक छ। अब त्यो भइसके पछाडि के हुन्छ, स्लोगन एन्ड ट्यागलाइन राख्नु पर्यो। स्लोगन एन्ड ट्यागलाइन भनेको चाहिँ अट्र्याक्टिभ प्रकृतिको, जस्तो मतलब चाहिँ मानौ एनडी गुरु प्लेटफर्मको चाहिँ एउटा ट्यागलाइन के भयो, लर्न ग्रो एन्ड इङ्गेज भन्ने भयो अरे, सो इक्जाम्पलको लागि, ठिक छ। अब त्यो के भयो त, स्लोगान भयो। कन्ट्याक्ट इन्फर्मेसन राख्नु पर्यो, फोन नम्बर, इमेल, वेबसाइट एड्रेसहरू छ भने त्यो पनि प्रोभाइड गरिदिनु पर्यो। अनि clear call to action, call to action भनेको मतलब चाहिँ अहिले जोइन गर्नुभयो भने यति पर्सेन्ट अफ छ, होइन, visit, call today, subscribe now, यस्तो प्रकृतिको बटनहरू चाहिँ युज गर्नु पर्यो क्या बिग वानमा। जस्तो तपाईँले यस्तो युज गरेर चाहिँ सो कल अस now भन्नु पर्यो क्या, कल अस now. So यो के हो त भन्दाखेरि गरेको हो नि त हामीले है। सो यसले गर्दा के हुन्छ त भन्दाखेरि तपाईँको कस्टमर्सहरू जो चाहिँ भ्युवरहरू हुन्छ, उनीहरू चाहिँ अट्र्याक्ट हुने गर्दछन् है। सो यहाँसम्म कसैलाई केही गाह्रो छ? What is advertisement? Advertisement भनेको के रहेछ, कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा त लेख्ने त हाम्रो स्याम्पल बाँकी नै छ। तर अहिलेसम्ममा हामीले ट्याक्क हेर्दाखेरि केही कन्फ्युज भयो जस्तो त्यस्तो फिलिङ्सहरू कसैलाई, any kind of the problem के तपाईँहरूलाई यो टपिकसँग रिलेटेड अलिकति पनि काहीँ दुविधा भएको जस्तो फिल भइरहेछ कि मैले यहाँ थोरै बुझेको छैन जस्तो फिल भइरहेछ? ल भनिहाल्नुहोस्, छ? Do you have such kind of feelings? छ कि छैन? छैन। Okay, thank you very much. ल हामी अगाडि बढौँ अब है। सो टाइप्स अफ एडभर्टिजमेन्ट हामीलाई चाहिँदैन, यो प्रोडक्ट एडभर्टिजमेन्ट हुन्छ, सर्भिस तपाईँको सर्भिसको एडभर्टिजमेन्ट हुन्छ। नर्मली हामी कुनै प्रोडक्ट अथवा सर्भिसकै एडभर्टिजमेन्ट गर्छौँ। इभेन्टको एडभर्टिजमेन्ट हुनसक्छ, रिक्रुटमेन्टको एडभर्टिजमेन्ट हुनसक्छ, पब्लिक नोटिसको एडभर्टिजमेन्ट हुनसक्छ। Whatever a form of advertisement can be the different है, त्यो डिफ्रेन्ट हुनसक्छ। अब म एउटा तपाईँलाई एक्जाम्पल देखाउँछु, एनडी गुरु प्लेटफर्मकै देखाइदिन्छु। सबै मैले एनडी गुरु प्लेटफर्मकै गरिरहेको छु, सो that's why, ठिक छ। So this is the a kind of advertisement strategy. Okay, यो एउटा के भयो त भन्दाखेरि this is advertisement है। यो के हो? यो एडभर्टिजमेन्ट भयो। सबैभन्दा माथि तपाईँले के गर्ने? टपिक लेख्ने। टपिक लेख्ने भनेको मतलब के विषयवस्तुको बारेमा लेख्दै हुनुहुन्छ त्यो खुलाउनु पर्यो कि माथि। ल मैले यहाँ लोगो राखेँ, यो एक्चुअलमा यो लोगो चाहिँ होइन, त्यत्तिकै राखिदिएको मैले एक्जाम्पलको लागि, ठिक छ। So this is called logo है, यो लोगो भयो। अब मैले यहाँ टपिक राखेँ, यो मेरो हेडलाइन भयो। हेर्नुहोस् त, हेडलाइन भनेको के रहेछ? Get ahead with ND Guru online academy. मैले के गरेँ भन्दाखेरि टक्कसँगले टपिक राखिदिएँ, के रहेछ त? एनडी गुरु अनलाइन एकाडेमी रहेछ, एनडी गुरु अनलाइन एकाडेमीले क्लासेसहरू प्रोभाइड गर्दो रहेछ भन्ने प्रकृतिको हामीले पायौँ, ठिक छ। अब यो के भयो त भन्दाखेरि तपाईँलाई मैले यो अब एउटा टक्कसँगले यहाँ क्याची प्रकृतिको एउटा लाइक हुन्छ नि इङ्गेज गराउने एउटा चाहिँ ट्याग लाइन राखेँ है। सो मैले के भने, learn any time anywhere absolutely free भन्ने भयो, ठिक छ। जहाँबाट जहिले जसरी सिके पनि सबै कुरा फ्री छ भन्ने भयो। अब यहाँ के के कुरा फ्री छ भनेर, फ्री त भन्यौँ, ट्याग लाइन हामीले लेख्यौँ, लेखिसके पछाडि त्योभन्दा तलतिर ट्याक्क के के कुरा फ्री छ, फ्रीमा भिडियो लेक्चरहरू छ, नोट्स पिडिएफहरू छ, एक्जाम प्रिपरेसन मोडल क्वेसन्सहरू छ, रिजल्ट अपडेट र एकाडेमिक रिसोर्सेसहरू फ्री अफ कस्टमा हामीले पाउँदो रहेछौँ। यी कुराहरू चाहिँ हाम्रो लागि के रहेछन् त? फ्री अफ कस्टमा रहेछन् भन्ने भयो, ठिक छ। अब हामीले के के कुरा इनरोल गर्नु पर्थ्यो भनेको थियौँ अघि, हेर्नुहोस् है, के के कुरा चाहिन्छ एउटा एडभर्टिजमेन्ट लेख्नको लागि भन्दाखेरि कम्पनीको नेम, एटेन्सन ग्राबिङ हेडलाइन अघि लेखिसक्यौँ हामीले, डिस्क्रिप्सन अफ प्रोडक्ट एन्ड सर्भिसेसहरू, की फिचर्सहरू। अब प्रोडक्ट र सर्भिस हाम्रो अब सर्भिस के हो त हाम्रो भन्दाखेरि क्लासेस हो सर्भिस, सो कोर्स हो नि त हाम्रो त होइन। के के कोर्स छ? क्लास 11 12को बिबिएस फर्स्ट इयरदेखि अकाउन्टिङ, इकोनोमिक्स, यस्तो यस्तो कम्प्युटर, डिजिटल स्किलहरू चाहिँ यो यो कोर्स चाहिँ हामीसँग छ भन्यौँ हामीले। कोर्सको बारेमा लिस्ट गऱ्यौँ। अब हामीले फ्री अफ कस्टमा के पाउँछौँ त हामीले अर्को भनेर अर्को एडभर्टिजमेन्ट गऱ्यौँ हामीले यहाँ, ठिक छ। 100% फ्री अफ कस्टमा के पाउँछौँ भन्दाखेरि अब यसलाई भनिन्छ कल टु एक्सन। अघि भर्खर हामीले पढेको कल टु एक्सन भनेको चाहिँ यही हो। भनेको मतलब चाहिँ यो हेरेरै के गर्छन् त भन्दा धेरैजना स्टुडेन्ट्सहरूले रजिस्टर गर्छन्। अब यो हेरेर रजिस्टर गरिसकेपछि के हुन्छ, स्टुडेन्ट्सहरू आइपुग्छन्, आइपुगेपछि इन्क्वायरी हुन्छ, के छ कसो छ भनेर चाहिँ अब त्यही अनुसारले इङ्गेज हुन थाल्छन् है। त्यो भइसके पछाडि के हो त भन्दा this is called what? Advertisement strategy है। सो फ्री भिडियो लेक्चर्सहरू अन युट्युब, युट्युबमा फ्री भिडियो लेक्चर्सहरू पाइन्छ, कम्प्लिट कोर्स कभरेज हुन्छ, एक्जाम ओरिएन्टेड क्लासेस हुन्छ, अनि क्वेसन सल्युसन्सहरू पाइन्छ हाम्रो, प्र्याक्टिकल लर्निङ हुन्छ। Subscribe now, join full videos to watch on YouTube channel भनेर हामीले भन्यौँ है। अब त्यो भन्यौँ हामीले। अब यो के हो, कोर्स के के छ भन्ने भयो। अब फिचर्स के के छ त हामीले है, फिचर्स पनि लेख्नु पर्यो, कोर्स मात्र भएर त भएन। फिचर्सको लागि हामीले तपाईँको चाहिँ एक्सपर्टी टिचरहरू हुनुहुन्छ। That means हामी के भन्छौँ, लर्न फ्रम तपाईँको चाहिँ एक्सपिरियन्स टिचर्स। एक्सपिरियन्स टिचर्सबाट चाहिँ के गर्नु पर्दो रहेछ, हामीले सिक्ने रहेछौँ। मैले यहाँ टिचरको नाम लेखेँ, एकजना, दुईजना, तिनजना होइन। मैले यहाँनिर जस्ट एक्जाम्पलको लागि मैले यहाँनिर एड गरिदिएको है, एक दुईजनाको मैले नाम एड गरिदिएँ, ठिक छ। अब अरू के छ हाम्रो फिचर्सहरू, 100% फ्री छ, मोबाइल फ्रेन्डली लर्निङ प्लेटफर्म छ, अपडेटहरू हामी प्रोभाइड गर्छौँ, एक्जाम फोकस कन्टेन्टहरू हुन्छ। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ नेप्लिज स्टुडेन्ट्सहरूको लागि विशेष गरी अपडेटेड सेड्युलको लागि डिजाइन गरेको छौँ। यो के हो, अ काइन्ड अफ एडभर्टिजमेन्ट भयो है। अब लास्टमा हामी के गर्छौँ, ट्याग लाइन लेख्छौँ। ट्याग लाइन भनेको मतलब चाहिँ लास्टमा लेखे पनि हुन्छ, माथि लेखे पनि हुन्छ। यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि अघि हामीले स्लोगान भनेको थियौँ, त्यो स्लोगान भनेको यही हो है, study smart, learn faster, achieve more. यो के रहेछ, यसलाई भनिन्छ स्लोगान है। अनि ND Guru your gateway to academic success भनेको छ, इनरोल टुडे। त्यस पछाडि free build your future with ND Guru भनेर हामीले राख्यौँ।
ठिक छ। यो के भयो, यसलाई मैले भिजुअल एलिमेन्ट्स युज गरेर तपाईँहरूलाई यही कुरालाई चाहिँ मैले बनाएको, तर खासमा यो कुरा चाहिँ यहाँनिर छ, यस्तो प्रकृतिको थियो। त्यसमा चाहिँ मैले के गरेको त भन्दाखेरि तपाईँलाई मैले त्यस्तो बनाएको। सबैभन्दा सुरुमा के गर्ने अरे, टपिक लेख्ने यसरी है। मैले के लेखेँ, टपिक लेखेँ, Get Ahead with MD Guru Online Academy. यो के रहेछ त भन्दाखेरि कुनै टपिक, त्यस पछाडि तपाईँले कुनै एउटा प्रोडक्टको बारेमा एडभर्टिजमेन्ट गर भनौँ भनेदेखि कुनै प्रोडक्टको नाम लेखिदिनु पर्यो यहाँनिर, होइन। ल मानौँ तपाईँको चाहिँ टेस्टी क्विक क्र्याकर्स भनेर भन्नु पर्यो, कुनै प्रोडक्टको अथवा सर्भिसको नाम हुनसक्छ कि, त्यो लेख्नु पर्यो है। अनि म ट्याग लाइन लेख्छु, ट्याग लाइन लेखिसके पछाडि कोर्स के के एभाइलेबल छ भनेर भन्छु है। अब कोर्स एभाइलेबल भइसके पछाडि हाम्रोमा फिचर्स के के छ भनेर भन्छु, ठिक छ। फिचर्स पनि त लेख्नु पर्यो। अनि फिचर्स भनिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि कल एक्सनहरू युज गर्छौँ। That means अब के के चिजहरू चाहिँ हामीले त्यहाँबाट पाउँछौँ त भन्ने कुरा है। अनि वेबसाइट भिजिट गर्नु पर्यो, कन्ट्याक्ट नम्बरहरू, don't miss this opportunity भनेर चाहिँ हामीले ट्याग यसरी गर्छौँ। लास्टमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ सब्सक्राइब now भनेर कल टु एक्सन भनेको यही बटनलाई कल टु एक्सन बटन भनेर भन्छ है। यही बटनलाई चाहिँ के भन्दो रहेछ त, कल टु एक्सन बटन भनेर भन्दो रहेछ, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मैले तिनवटा क्वेसन दिन्छु, हरेक टपिकको तिनवटा क्वेसन जहिले पनि दिने गर्छु होइन। So write an advertisement for new restaurant opening in Kathmandu. काठमाडौँमा तपाईँले नयाँ रेस्टुरेन्ट ओपनिङ गर्दै हुनुहुन्छ, त्यसको लागि एडभर्टिजमेन्ट लेख्न पर्यो है। अर्को छ question number 2, create an advertisement for coaching center that offer the entrance exam preparation है। अर्को write a job advertisement for position of marketing manager at XYZ company. Marketing म्यानेजरको लागि चाहिँ XYZ कम्पनीमा एडभर्टिजमेन्ट खुलाउनु पर्यो अरे, ठिक छ। मार्केटिङ म्यानेजरको लागि XYZ कम्पनीमा चाहिँ भ्याकेन्सी खाली रहेछ, त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, जब एडभर्टिजमेन्ट, भ्याकेन्सी खाली छ, यो यो रिक्वायरमेन्टहरू चाहिन्छ, यस्तो यस्तो रिक्वायरमेन्ट चाहिन्छ, अनि यो यो पास गरेको मान्छेहरूले भर्न पाउँछन्, यति वर्षको एक्सपिरियन्स चाहिन्छ, भर्नको लागि यहाँ यहाँ जानुपर्छ, कन्ट्याक्ट डिटेल्स यस्तो छ भनेर सबै कुरा हामीले के गर्ने त भन्दाखेरि एक्सप्लेन गर्ने भनेकै कहाँ हो, यहीँनिर हो है, ठिक छ। ल यति गरिसके पछाडि एडभर्टिजमेन्ट मजाले लेख्न सकिन्छ, जस्तो सुकै क्वेसन दिए पनि मजाले गर्न सकिन्छ, कि त प्रोडक्ट कि त सर्भिस, त्यो दुईटा मध्ये कुनै एउटाको बारेमा तपाईँहरूलाई एक्जाममा लेख्न दिने हो, त्योभन्दा फरक चाहिँ एक्जाममा लेख्न दिँदैन, त्यति ढुक्क भएर बसे हुन्छ है। ल अब हाम्रो लास्ट टपिक छ, जसलाई हामीले के भन्छौँ, ब्रोसर राइटिङ भनेर भन्छौँ। अब ब्रोसर राइटिङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि हामीले तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कहिलेकाहीँ त्यो प्रिन्टेड बिल बोर्डिङहरूको बारेमा कुराकानी गर्नुहुन्छ नि, जस्तो तपाईँको चाहिँ एउटा प्रिन्टेड फर्मेटमा स्मल एउटा चिट सिट जस्तो चाहिँ तपाईँहरूको एक्जाम सकिने सकिने बेलामा प्लस टूमा ल हाम्रोमा यस्तो यस्तो छ, ब्रिज कोर्सहरू एभाइलेबल छ, यस्तो छ उस्तो छ भनेर तपाईँले ट्याक्कसँगले आएर दिएको त्यो पेपरहरू देख्नुभयो होला नि, होइन? हो, त्यसलाई भनिन्छ ब्रोसर राइटिङ। ब्रोसर राइटिङ भनेको मतलब चाहिँ के हो त भन्दा कुनै पनि कम्पनीको प्रडक्ट, सर्भिसहरूको, इभेन्टहरूको बारेमा चाहिँ हामीले डिजिटल ब्लक, एउटा ब्लकलेट भन्छ क्या, अब एउटा यसलाई बुकलेट पनि भन्छ। त्यस पछाडि यो बुकलेटलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि एउटा सानो स्मल प्रिन्टेड अथवा डिजिटल एउटा चाहिँ तपाईँको बुकलेट बनाउने जुन एउटा प्रोसेस हुन्छ त्यसलाई हामीले के भन्छौँ, ब्राउजर राइटिङ भनेर भन्छौँ, ठिक छ। So a kind of brochure writing is called the digital smart writing way, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एउटा प्रमोसनल डकुमेन्टेड हो, जुन चाहिँ के हुन्छ त भन्दा कुनै पनि प्रोडक्टको बारेमा, सर्भिसेसको बारेमा, अर्गनाइजेसन, इभेन्टको बारेमा चाहिँ अडियन्सहरूलाई टार्गेट गरेर एडभर्टिजमेन्ट जस्तै हो, तर डिटेल हुन्छ यसमा चाहिँ, मोर डिटेल इन्फर्मेसन हुन्छ, अट्र्याक्टिभ इन्फर्मेसनहरू, बक्सहरू युज गरिएको हुन्छ, भिजुअल एलिमेन्ट्सहरू युज गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अट्र्याक्सन चाहिँ एकदम धेरै हुन्छ कि। जस्तो तपाईँको चाहिँ अघि जति मैले भिजुअल एलिमेन्ट्सहरू युज गरेको थिएँ त्योभन्दा मोर भिजुअल अट्र्याक्टिभ युज गरिएको हुन्छ। जस्तो तपाईँको चाहिँ यहाँ मैले यो बक्स युज गरेको थिएँ, यहाँ कोर्सको छुट्टै हुन्छ, त्यस पछाडि फिचर्सको छुट्टै हुन्छ, माथि कम्पनीको इन्फर्मेसन छुट्टै हुन्छ, होइन, अनि एक्सपर्ट टिचरको इन्फर्मेसन छुट्टै हुन्छ। यो एडभर्टिजमेन्ट त सिम्पल भयो, त्यसमा चाहिँ सबै कुरालाई के गरिएको हुन्छ भन्दाखेरि डिजिटल्ली तपाईँको चाहिँ एउटैमा चाहिँ लिफलेट गरिएको हुन्छ, ठिक छ। त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई हामीले के भन्दो रहेछौँ, ब्राउजर राइटिङ भनेर भन्दो रहेछौँ है। सो ब्राउजर राइटिङ यसरी चाहिँ हामीले ट्याक्कसँगले बुझ्न पर्यो। उस ब्राउजर राइटिङ भनेको के रहेछ त, A brochure is a concise, visually engaging, promotional documented that presented the key information about the product. प्रोडक्टको बारेमा हुनसक्छ, सर्भिसेसको बारेमा हुनसक्छ, अर्गनाइजेसनको बारेमा हुनसक्छ, इभेन्टको बारेमा हुनसक्छ। किन भन्दा टु टार्गेटेड अडियन्सको लागि चाहिँ हामीले इन्फर्मेसन प्रोभाइड गर्ने। It combines text, design use गरिएको हुन्छ, टेक्स्ट युज गरिएको हुन्छ, and layout the communicate in it message effectively in the limited space. Limited स्पेसमा एकदम राम्रो लेआउटले युज गरेर चाहिँ मोर मोर इन्फर्मेसनहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रोभाइड गरिदिन्छौँ। त्यसलाई हामीले के भन्छौँ? ब्राउजर राइटिङ भन्छौँ। ब्राउजर राइटिङको स्टेप्स अथवा टाइप्स अफ ब्राउजर राइटिङ कतिवटा छन् भन्दा प्रोडक्टको बारेमा, सर्भिसको बारेमा, त्यसै गरी कर्पोरेट कम्पनीको बारेमा हुन सक्ला, एजुकेसनल हुन सक्ला, टुरिज्मको बारेमा हुन सक्ला, नन प्रफिट अर्गनाइजेसनको बारेमा हुन सक्ला, होइन? डिफ्रेन्ट काइन्ड अफ सोध्न सक्छ कि कुनै एउटा प्रोडक्टको बारेमा लेख भनेर भन्न सक्ला, सर्भिसको बारेमा ब्राउजर राइटिङ लेख भनेर भन्न सक्ला, अनि कुनै पनि इभेन्टको बारेमा चाहिँ एउटा ब्राउजर राइटिङ तयार पार भनेर भन्न सक्ला एक्जाममा है। कुनै टुरिज्मको बारेमा एडभर्टिजमेन्ट पार, जस्तो फेवा लेकको बारेमा चाहिँ एउटा ब्राउजर राइटिङ तयार पार भन्यो भने अब फेवा लेक यहाँ पर्छ, फेवा लेक यस्तो छ, उस्तो छ, यसमा फिचर्स यस्तो यस्तो छ, हामीले यहाँबाट जान सक्छौँ, अनि यति कस्ट लाग्छ, यस्तो यस्तो एक्सप्लोर गर्न सकिन्छ भनेर सबै कुरालाई चाहिँ हामीले एउटा बक्स बनाएर झ्याप्पसँगले मिलाएर लेख्ने तरिकालाई ब्राउजर राइटिङ भनिन्छ कि यसमा चाहिँ है। यसरी हामीले बुझ्नु पर्यो। स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा फ्रन्ट कभर हुन्छ। फ्रन्ट कभरमा के हुन्छ? अर्गनाइजेसनको नाम हुन्छ, याद गर्ने है। यो चाहिँ पुरै तपाईँको के हुन्छ त भन्दाखेरि एउटा स्ट्रक्चर फर्मेटमा लेख्नुपर्ने हुन्छ, ठिक छ। जहिले पनि ब्राउजर राइटिङलाई एउटा स्ट्रक्चर फर्मेटमा, जस्तो तपाईँले चाहिँ रेस्टुरेन्टमा जानुभयो नि, रेस्टुरेन्टमा गइसके पछाडि एउटा मेन्यु देख्नुहुन्छ नि, मेन्यु हो, त्यो मेन्यु भनेकै ब्राउजर राइटिङ। त्यो मेन्युमा पुरै कम्प्लिटली कस्तो मजाले स्ट्रक्चर गरेर राखिएको हुन्छ, साइडमा लोगो हुन्छ, थोरै कम्पनीको बारेमा हुन्छ, अनि तपाईँको कन्ट्याक्ट नम्बरहरू हुन्छ, त्यस पछाडि प्राइसिङ डिटेल्स हुन्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ भएका फुडको, बिभरेजको होइन, अनि विभिन्न तपाईँको चाहिँ अरू अल्कोहल चिजहरूको, ड्रिङ्क्सको होइन, त्यस पछाडि तपाईँको चाहिँ डिफ्रेन्ट काइन्ड अफ this हामीसँग भएका त्यहाँ भएका जति पनि क्याटलग्सहरू छ त्यो सबै क्याटलग्सहरू चाहिँ हामी के गर्छौँ त भन्दाखेरि युज गर्छौँ त्यहाँनिर है। त्यो के रहेछ भन्दाखेरि ब्राउजर रहेछ त्यो पनि, ठिक छ। सो के हुँदो रहेछ, सबैभन्दा सुरुमा फ्रन्ट कभरमा अर्गनाइजेसनको नेम हुँदो रहेछ, लोगो हुँदो रहेछ, हेडलाइन हुँदो रहेछ, ट्यागलाइन हुँदो रहेछ, र त्यस पछाडि आई क्याची इमेजहरू युज गर्न सकियो भने बेस्ट हुँदो रहेछ। अब हामी त एक्जाममा इमेज बनाउन सक्दैनौँ, त्यही भएर अर्गनाइजेसनको इन्फो नेम लेख्ने, लोगो लेख्ने, हेडलाइन लेख्ने र ट्यागलाइन राखिदिने। अर्को इनसाइड लेफ्ट, लेफ्ट साइडमा इन्ट्रोडक्सन टु अर्गनाइजेसन, अर्गनाइजेसनको थोरै इन्ट्रोडक्सन दिने, ब्याकग्राउन्ड दिने, मिसन भिजन के छ भनेर टक्कसँगले लेफ्ट साइडमा राख्ने। अनि त्यस पछाडि सेन्टरमा चाहिँ हामीले कोर प्रोडक्ट सर्भिसहरू के के छ त, प्रोडक्टहरू के के प्रोडक्सन गर्छ, फिचर्स के के छ, बेनिफिटहरू के के छ, त्यो सबै कुरा हेर्न पर्यो। अर्को राइट साइडमा चाहिँ हामी के गर्छौँ, टेस्टिमोनियल्सहरू, क्वेट्सहरू, टेस्टिमोनियल्सहरू, तपाईँको चाहिँ अचिभमेन्टहरू, कस्तो कस्तो प्रकृतिको चाहिँ तपाईँको चाहिँ टेस्टेड फुडहरू बनाउँछ कम्पनीले, त्यो सबै कुरा हामी के गर्छौँ त भन्दाखेरि त्यहाँनिर राख्छौँ है। अनि अवार्ड्सहरू, स्पेसल अफरहरू चाहिँ हामीले टक्कसँगले इनसाइडको राइट साइडमा राख्ने भयो। त्यो राखिसके पछाडि फेरि ब्याक लेफ्ट साइडमा आउँछौँ। लेफ्ट साइडमा आइसकेपछि त्यसको प्राइसिङ डिटेल्सहरू हेर्छौँ, प्याकेजहरू हेर्छौँ, सेड्युलहरू कस्तो छ, टर्म्स एन्ड कन्डिसनहरू के के छ, सबै कुरा हामीले इन्भल्भमेन्ट गर्नुपर्ने हुन्छ है। अनि फेरि ब्याक कभरमा आउँछौँ, भनेको मतलब सुरुको टपिकको कभर हामीले फ्रन्ट कभर गऱ्यौँ होइन। अब लास्टको ब्याक कभरमा हामी के गर्छौँ त भन्दाखेरि कन्ट्याक्ट डिटेल्सहरू, address, phone number, email, website, QR code छ भने सोसल लिङ्क्सहरू सबै कुरा चाहिँ हामीले ब्याकमा लगेर राख्छौँ, ठिक छ। सबैभन्दा सुरुमा हामीले के गर्ने भन्दाखेरि डिफाइन the purpose, भनेको मतलब चाहिँ तपाईँ किन ब्राउजर राइटिङ लेख्दै हुनुहुन्छ भन्दाखेरि कुनै प्रोडक्टलाई प्रमोट गर्नको लागि, मेन्यु बनाउनको लागि, इन्फर्मेसन गर्नको लागि, केही प्रोडक्टहरू सेल गर्नको लागि होइन। अर्को भनेको आइडेन्टिफाई the targeted audience. हामीले ब्राउजर राइटिङ लेख्ने भनेको मतलब चाहिँ कसलाई हो त? अब एउटा रेस्टुरेन्टमा ब्राउजर लेखेर राख्ने भनेको कसको लागि हो? ब्राउजर राइटिङ राख्ने भनेको मतलब चाहिँ जहिले पनि राख्ने भनेको किन हो त भन्दाखेरि आउने जो तपाईँको चाहिँ कस्टमर हुन्छ, कस्टमरलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नको लागि होइन। सो पहिला चाहिँ हामीले टार्गेटेड अडियन्सहरू के गर्नु पर्यो, फिक्स गर्नु पर्यो है। हाम्रो टार्गेटेड अडियन्सहरू को हो त भनेर फिक्स गर्नु पर्यो। अर्को कम्पेलिङ हेडलाइन, कम्पेलिङ हेडलाइन भनेको क्याची भनेको मतलब चाहिँ सबैलाई के गर्ने, अटेन्सन ग्राब गर्ने हेडलाइन हुनु पर्यो। इसेन्सियल कन्टेन्टहरू युज गर्न पर्यो, प्रोडक्टको बेनिफिटहरू अनि प्राइसिङ डिटेल्सहरू, टेस्टिमोनियल्सहरू, कल टु एक्सनहरू युज गर्नु पर्यो। युज क्लियर भनेको मतलब चाहिँ जहिले पनि ग्रामेटिकल मिस्टेक नगरिकन क्लियर कन्साइज ल्याङ्ग्वेजहरू युज गरेर लेख्ने हुनु पर्यो है। अर्को चाहिँ कन्ट्याक्ट इन्फर्मेसनहरू युज गर्नु पर्यो, इमेल, फोन नम्बरहरू, वेबसाइटहरू, सोसल मिडिया हेडलाइनहरू होइन। त्यस पछाडि रिभ्यू एन्ड प्रुफ रिड भन्छ, भनेको मतलब चाहिँ तपाईँले लेखिसकेपछि केही गलत भयो भने चेक गर्नु पर्यो भनेर भन्छ। इक्जाम्पलको लागि मैले एनडी गुरु प्लेटफर्मकै बारेमा गरेँ है, याद गर्नु होला। यसलाई फ्रन्ट कभर भन्छ है। यो फ्रन्ट कभर भनेको सुरुको पेजमा हामीले लेख्ने, यसरी सुरुको पेजमा यसलाई फ्रन्ट कभर भन्यौँ हामीले, ठिक छ। यो फ्रन्ट कभरमा मैले के गरेँ, एनडी गुरु कम्पनीको नाम लेखेँ, के रहेछ, ND Guru online academy, learn first one free learning platform, learn any time anywhere. मैले कम्पनीको ट्याक्क हेडलाइन पनि लेखेँ, ट्यागलाइन पनि लेखिदिएँ, ठिक छ।
अब इनसाइड लेफ्ट, लेफ्ट साइडमा भनेको मतलब चाहिँ तपाईँले एउटै साइडमा यो सबै कुरालाई लेख्न सक्नुहुन्छ। सो don't worry है, एउटै पेजमा अट्छ, अर्को एउटा पेजमा अटेन भने अर्को पेजमा गर्दा नि हुन्छ। अब इनसाइड लेफ्ट सबैभन्दा सुरुमा के गरेको थियौँ हामीले? फ्रन्ट कभर बनाइसके पछाडि लेफ्ट साइडमा आउने। लेफ्ट साइडमा आउँदाखेरि चाहिँ हु we are भनेको मतलब को हो त एनडी गुरु भन्नु पऱ्यो, ठिक छ। एनडी गुरुको बारेमा लेख्ने, थोरै मिसन भनिदिने, भिजन के छ भनिदिने होइन। त्यसरी एनडी गुरु भनेको चाहिँ को हो भनेर भनिदिने, कुनै अर्गनाइजेसनको बारेमा दिन्छ त्यो अर्गनाइजेसनको बारेमा थोरै लेखिदिने होइन, जे लेख्दा नि हुन्छ कि। तपाईँले कुनै अर्गनाइजेसन XYZ कम्पनीले चाहिँ बनाउने रेस्टुरेन्टमा बनाउने एउटा ब्रोसर राइटिङ बनाऊ भनौँ भने XYZ restaurant भनेको चाहिँ यस्तो यस्तो हो, राम्रो छ होइन, फुड राम्रो पाउँछ, क्वालिटी सर्भिसहरू छ, कस्टमर सेटिस्फ्याक्सन राम्रो छ होइन, त्यो प्रोभाइड गर्ने नेपालको नम्बर 1 रेस्टुरेन्ट हो भनेर टक्कसँग लेखिदिने कि। त्यो भनेको के हो त भन्दा इन्ट्रोडक्सन पार्ट भयो, ठिक छ। अब मिसन के हो हाम्रो? Our mission vision भनेको टक्कसँगले मैले यसरी राखेँ है। मिसन भिजन भनेको चाहिँ टक्क मैले यसरी के गरेँ त भन्दाखेरि यसरी बनाएँ। यो मैले के गरेको? मिसन भिजन लेखेको। अब मैले लेफ्टमा यो गरिसके पछाडि इनसाइड सेन्टर, सेन्टरमा म के गर्छु? लेफ्ट साइडमा लेख्छु। लेफ्ट साइडमा लेखिसकेपछि फेरि अब यता राइट साइडमा आउँछु र यहाँनिर मैले कोर्सहरू के के छ त कोर्सको बारेमा लेख्छु। अब एक्ज्याक्ट म फेरि ठाउँमा आइपुगेँ, कोर्सको बारेमा लेख्छु, ठिक छ। कोर्सको बारेमा लेख्दाखेरि चाहिँ कोर्समा चाहिँ हामीले अफरहरू के के को अफर गर्छौँ होइन, सो कोर्सेसहरू के के छ, अनि बिबिएसको ब्याचलर लेभलको कस्तो छ, हामीले के के पाएको छौँ त, तपाईँहरूले के के पाउनुहुन्छ, के के चाहिँ हामी सपोर्ट गर्छौँ, फ्री अफ कस्ट हो कि होइन, अथवा चार्ज लाग्छ कि लाग्दैन, त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि खुलाइदिनु पर्यो टक्क। अब यति गरिसक्यौँ, हाम्रो मिसन पनि लेख्यौँ, कम्पनीको इन्ट्रोडक्सन पनि लेख्यौँ, अफर कोर्सेसहरू पनि लेख्यौँ। त्यो लेखिसके पछाडि अब के गर्छौँ त भन्दाखेरि अब फेरि राइट साइडमा आउँछौँ हामी। यो राइट साइडमा लेख्नु पर्यो है, इनसाइड राइट भनेको छ। राइट साइडमा आउने, राइट साइडमा आइसके पछाडि चाहिँ कसले पढाउने त, जस्तो अब प्राइसिङ डिटेल्सहरू हुन्छ नि त, तपाईँले एउटा मेन्यु बनाउनु भयो भने त त्यो मेन्युको त प्राइस डिटेल्सहरू हुन्छ। सो प्राइसिङ डिटेल्सहरू ट्याक्कसँगले यहाँनिर राखिदिने है। सो प्राइसिङ डिटेल्सहरू, त्यस पछाडि को हो त कुकहरू, को सेफहरू छन् होइन, त्यो टक्कसँगले तपाईँले बनाउने। अहिले चाहिँ मैले यहाँनिर एक्सपर्ट ट्विटर्स भनेर लेखेँ, ठिक छ। अनि त्यस पछाडि मैले के गरेँ, एउटा टेस्टिमोनियल्सहरू कसले भनेको छ के छ भनेर चाहिँ एउटा स्टुडेन्टले भनेको बनाइराखिदिएँ। अब म के गर्छु, म त्यस पछाडि अफर्स केही छ भनेदेखि अफरको बारेमा पनि टक्कसँग लेख्छु है, अफरको बारेमा लेख्छु। त्यस पछाडि तपाईँको चाहिँ अब वेबसाइट भिजिट गर्नु पर्यो भनेर भन्छु होइन, अनि वेबसाइट भिजिट गर्नु पर्यो। अनि बोनसको लागि चाहिँ हाम्रो के छ त भन्दाखेरि यस्तो यस्तो पिडिएफहरू छ, अनि त्यस पछाडि यो फ्री अफ कस्टमा छ, यस्तो छ, हामीले यसरी गर्न सक्छौँ भनेर चाहिँ ट्याक्कसँगले हामी के गर्छौँ त भन्दा यो विषयवस्तुको बारेमा चट्ट इन्फर्मेसनहरू प्रोभाइड गर्छौँ। अब यो इन्फर्मेसन प्रोभाइड गरिसके पछाडि सबै काम कुरो सकियो र लास्टमा हामीले अब ब्याक कभर, लास्टमा चाहिँ यो लेख्नु पर्यो, ठिक छ। लास्टमा पुगेर यो लेख्ने, ब्याक कभरमा पुगेर कन्ट्याक्ट असमा फोन नम्बर तपाईँको राख्ने, इमेल राख्ने, वेबसाइट राख्ने, लोकेसन राख्ने, अनि युट्युब च्यानल छ भने युट्युब च्यानलमा टक्कसँगले यसरी राखिदिने। यति गरिसके पछाडि काम कुरो सकियो, ठिक छ। यति गरिसके पछाडि काम कुरो सकियो। म तपाईँलाई यसको इमेजै बनाएर पठाइदिन्छु है, इमेजै बनाएर फेरि ग्रुपमा हालिदिन्छु। अहिलेको लागि तपाईँले यो भिडियो हेर्ने, यो पिडिएफ हेर्ने, अनि त्यस पछाडि यो तिनवटा क्वेसन चाहिँ तपाईँहरूले जहिले पनि गर्नै पर्छ, ठिक छ। यो तिनवटा क्वेसन त गर्नै पर्यो। जस्तो write a brochure for the new beauty salon called Glow and Grace that offer hair care, skin treatments and bridal packages भनेर भनेको छ, ठिक छ। यसले के भन्दैछ भन्दाखेरि write a brochure writing for the newly beauty salon, beauty सालोनको बारेमा जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ ब्राइडल प्याकेजहरू प्रोभाइड गर्छ, ठिक छ। ब्राइडल प्याकेजहरू चाहिँ भनेको मतलब चाहिँ बेहुलीहरूलाई चाहिने सिँगारका चिजहरू चाहिँ प्रोभाइड गर्छ, ब्युटी प्रोडक्टहरू होइन, त्यसको बारेमा लेख्नु पर्यो। अर्को क्वेसन नम्बर 2 मा design a brochure for the travel agency promoting a 5 day Nepal tour package, ठिक छ। अब तपाईँले ट्राभल एजेन्सीले लेख्ने एउटा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 5 डेजको टुर प्याकेजेस, कहाँ जाने, कता कता जाने, फी तपाईँको चाहिँ कति रुपियाँ लाग्छ होइन, टुर प्याकेज कति छ, हामी के के अफर गर्छौँ, त्यसमा के के कुराहरू इन्क्लुडेड हुन्छ, ती सबै कुराहरू चाहिँ हामी के गर्ने भन्दाखेरि कम्प्लिटली त्यो हामीले लेख्दै गरेको ब्राउजरभित्र चाहिँ इन्क्लुड गर्न पर्यो, ठिक छ। अर्को question number 3, write a brochure for the college promoting its BBS program highlighting faculty, facilities and placement records. त्यस पछाडि question number 4, create a brochure for an NGO running free literacy campaign in rural Nepal होइन। एनजिओले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि फ्री रूपमा चाहिँ शिक्षित बनाउनको लागि एउटा क्याम्पेन चाहिँ प्रोभाइड गर्दो रहेछ रुरल एरिया, रुरल अथवा अर्बन एरिया भन्दा पनि भयो। भनेको मतलब चाहिँ त्यतातिर चाहिँ एजुकेसनको फेसिलिटी राम्रो छैन, त्यही भएर चाहिँ लिट्रेसी लेभल चाहिँ बढाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर चाहिँ एउटा लेखिने लेख चाहिँ तयार गर्नु पर्यो भनेर भनेको है। ल यो चारवटा, अनि यो माथिको कतिवटा, माथिको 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 तिनवटा, ल तिनवटा, ठिक छ।
यति गर्ने। यसको त मैले तपाईँहरूलाई देखाइदिएकै छु भिजुअल एलिमेन्ट्सहरू अपिएल सहित, ठिक छ। अब म यसको पनि क्रिएट गरेर एउटा, तपाईँहरू भन्नुहोस् ल, कसको कुनको चाहिँ म लेखेर तपाईँहरूलाई पठाइदिउँ भन्नुहोस् त। यसको पठाइदिउँ कि क्वेसन नम्बर 1 2 3 4 5 4 सम्म, 4 मध्ये कुनै एउटाको पठाइदिन्छु, ठिक छ। माथिको त हामीले इक्जाम्पल हेरिहाल्यौँ। यो चारवटा मध्ये कुन
इम्पोर्टेन्ट जुन छ त्यही लेखेर पठाइदिनु होला नि सर, इम्पोर्टेन्ट जुन छ त्यही नै।
होइन, इम्पोर्टेन्ट भन्दा पनि यस्तो हुन्छ, तपाईँहरूलाई कहाँबाट सोध्छ भन्ने चाहिँ हुँदैन। ब्रोसर राइटिङ सोध्छ तर कहाँबाट सोध्छ भन्ने हुँदैन कि। अब टुर प्याकेजको बारेमा पनि सोध्दैन तपाईँको चाहिँ। त्यही भएर यो चारवटा क्याटेगोरी राखिदिएको छु मैले। चारवटा क्याटेगोरी तपाईँहरूले प्र्याक्टिस गर्नु भने इनफ हुन्छ है। अब यो पाँचवटा मध्ये एउटा फिक्स नै सोध्छ, के सोध्छ भन्ने पनि थाहा छैन, फेरि यही सोध्छ भन्ने छैन। लास्ट इयर ब्राउजर राइटिङ सोधेको थियो तपाईँहरूलाई है। अब यसपालि एडभर्टिजमेन्ट सोधिदिन सक्ला, प्रेस रिलिज सोध्न सक्ला, मेमो लेख भनेर सोध्न सक्ला है, जे पनि सोध्न सक्छ। त्यो विषयवस्तुमा हामी अवेर चाहिँ हुन पर्यो। तपाईँहरू भन्नुहोस् त, अलिकति अप्ठ्यारो जस्तो तपाईँहरूलाई कुन फिल भएको छ, म त्यही चाहिँ बनाएर पठाइदिन्छु क्या, अनि सजिलो हुन्छ तपाईँहरूलाई।
ए।
ल, क्वेसन नम्बर 1, ल क्वेसन नम्बर 1, यसलाई मैले रेड कलरले हाइलाइट गरेँ है, माइसेल्फ मैले बनाउनु पर्ने यसलाई होइन। ल ठिक छ, म यो बनाएर पठाइदिन्छु, अरू बाँकी तपाईँहरूले गर्ने। ओके हुन्छ।